ल, ट्राभर्सिङ भन्ने च्याप्टर हामी सुरु गर्छौँ। कति साथीहरू यो हाम्रो अहिलेकोमा अब हामीले इक्जाम दिँदै गरेकोमा अब्जेक्टिभ मात्र हो कि सब्जेक्टिभ पनि छ अरे, के छ? थोरै टाइप पनि गर्दै जाउँ है त, थोरै थोरै कुराहरू। यो कोर्ने काम चाहिँ नगरौँ है, कोर्ने काम नगरौँ साथीहरू, डिस्टर्ब हुन्छ। ल, ट्राभर्सिङको हाम्रो टपिकमा जान्छौँ। ट्राभर्सिङभन्दा अगाडि थोरै चाहिँ हामीले अब त्यो कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टको कुराहरू लगभग लगभग हामीलाई के थाहा छ भने लेभलिङ पढेको भनिसकेपछि कन्ट्रोल पोइन्ट सम्बन्धी केही आइडिया चाहिँ लगभग आयो भन्ने मैले बुझिसकेँ। कन्ट्रोल पोइन्टमा हाम्रो होरिजेन्टल कन्ट्रोल पोइन्ट र भर्टिकल कन्ट्रोल पोइन्ट भन्ने हुन्छ होइन। अनि अब लेभलिङ पढिसकेपछि भर्टिकल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्नको लागि हामीले लेभलिङ गर्छौँ। लेभलिङबाट चाहिँ अब यो सबै हामीले अब जुन जुन पढ्छौँ, अब ट्राभर्सिङ, यसपछि म ट्रायङ्गुलेसन पढाउँछु, यो सबै भनेको चाहिँ कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्नको लागि कन्ट्रोल पोइन्ट इस्टाब्लिसका मेथडहरू हुन् है। मेथड अफ कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टको मेथडहरू। ओके, बोर्ड पनि अहिले ड्र्यागिङ बोर्ड आएछ, धेरै नै चेन्ज भएर रहेछ त जुममा। अब कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टका मेथडहरू ट्राभर्सिङ भने पनि, अब यसपछि म ट्रायङ्गुलेसन भने पनि यो सबै के हो भने कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथडहरू हुन्। भनेपछि ट्राभर्सिङ एउटा के हो? कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने एउटा टाइप होइन, एउटा मेथड हो। अब कन्ट्रोल पोइन्ट भनेको हामीलाई थाहा नै छ, एकदमै शुद्ध तरिकाले बनाइएका पोइन्टहरू जसबाट हामीले अर्को सेकेन्ड्री सर्वे भनौँ न, ती पोइन्टमा आधारित रहेर हामीले अन्य सर्वेहरू गर्ने गर्दछौँ। त्यस्ता पोइन्टहरूलाई हामीले के भन्छौँ? कन्ट्रोल पोइन्ट भन्ने गर्दछौँ। यो बोर्डमा चाहिँ व्यक्तिको नाम अनुसारको ड्र्यागिङ चाहिँ किन हो? ल, भनेपछि कन्ट्रोल पोइन्ट हामीले इस्टाब्लिस गर्दाखेरि कन्ट्रोल पोइन्ट एकदमै शुद्ध तरिकाले इस्टाब्लिस गर्नुपर्छ। कन्ट्रोल पोइन्टकै आधारमा अन्य हामीले सर्वे गरिने अर्डिनरी सर्वे जुन भन्छौँ नि हामीले, नर्मल सर्वे जस्तै रोड सर्वे गर्नु पर्यो होइन, कुनै बाउन्ड्री सर्वेहरू गर्नु पर्यो भने ती सर्वेहरू कन्ट्रोल पोइन्टकै आधारमा गरिने हुनाले हामीले कन्ट्रोल पोइन्ट चाहिँ एकदमै शुद्ध बनाउनुपर्छ। जस्तै के हुन्छ भने कुनै एउटा बाउन्ड्री छ, यो बाउन्ड्री छ भने अब यसलाई हामीले सर्वे गर्नुपर्ने छ। यहाँभित्र कुनै एउटा स्कुल भवनहरू होइन, स्कुलका अब संरचनाहरू छन् भनेपछि यी संरचनाहरूको हामीले सर्वे गर्नुपर्ने छ भने पहिला हामीलाई के चाहिन्छ? यसको वरिपरि केही कन्ट्रोल पोइन्टहरू चाहिन्छ। हो, यी कन्ट्रोल पोइन्टहरूको आधारमा हामीले के गर्छौँ? बल्ल यहाँभित्र चाहिँ अरू सर्वेहरू गर्न थाल्छौँ। त्यही भएर हो यस्ता यिनी कन्ट्रोल पोइन्टहरू चाहिँ के हुन्? यसको आधारमा अरू सर्वे गरिने हुनाले कन्ट्रोल पोइन्ट चाहिँ हामीले जहिले पनि शुद्ध बनाउनु पर्छ, एकदमै प्रिसाइज तरिकाले चाहिँ हामीले कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्नुपर्दछ। र कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने डिफ्रेन्ट मेथडहरू छन्। जस्तै अब एउटा ट्राभर्सिङ भन्दैछौँ, ट्रायङ्गुलेसन होला, इन्टरसेक्सन, रिसेक्सन होइन, यी सबैबाट हामीले के हो, सबै भनेको एउटै हो। ट्राभर्सिङ भने पनि, ट्रायङ्गुलेसन भने पनि, अनि इन्टरसेक्सन, अनि रिसेक्सन, यी सबै जे जे भने पनि यी सबैको उद्देश्य एउटै हो। यिनीहरू नाम मात्र फरक हुन्। यो टाइप गर्ने काम नगरौँ है, यो टाइप गर्ने काम नगरौँ बोर्डमा, यो सबै देखिन्छ, नामसहित आउँछ है। अनि इन्टरसेक्सन भने पनि, रिसेक्सन भने पनि यो सबै हाम्रो यी सबैको काम भनेको कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने काम हो। र कन्ट्रोल पोइन्ट इस्टाब्लिस किन गर्ने त भन्दाखेरि कन्ट्रोल पोइन्ट भएन भने हामीले सर्वे नै गर्न सक्दैनौँ। नर्मल सर्वे गर्नको लागि हामीलाई के चाहियो? पहिला प्रिसाइजली मेजर गरेका पोइन्टहरू चाहियो। अब कन्ट्रोल पोइन्टको विषयमा चाहिँ हाम्रो होरिजेन्टल कन्ट्रोल पोइन्ट र भर्टिकल कन्ट्रोल पोइन्ट हुन्छ भन्ने थाहा छँदैछ होइन, थाहा छ नि। होरिजेन्टल कन्ट्रोल पोइन्ट र भर्टिकल कन्ट्रोल पोइन्ट दुई किसिमको कन्ट्रोल पोइन्ट हुन्छ। अब त्यस अन्तर्गत हामीले जुन लेभलिङ पढ्यौँ त्यो केमा पढ्यौँ हामीले? भर्टिकल कन्ट्रोल पोइन्ट अन्तर्गत चाहिँ हामीले के पढ्यौँ? लेभलिङ पढ्यौँ। र अब होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टको लागि हामीले के पढ्दैछौँ? ट्राभर्सिङ, ट्रायङ्गुलेसन, इन्टरसेक्सन, रिसेक्सन, यी सबै हामीले के का लागि गर्दैछौँ त भन्दाखेरि होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टको लागि हामी यो सबै गर्दैछौँ।
ल, अब एउटा त्यसो भए क्वेसनबाटै जाउँ। के भएको छ? ग्रिडमा आएको छ, देखेको छ होइन व्हाइट बोर्ड? टाइप चाहिँ गर्दै गरौँ है। ल, एन्सरहरू यहाँ देखिया छ होइन क्वेसन टाइप गरेको? म्यासेजमा चाहिँ अलि एक्टिभ हौँ है। ल, देखिया रहेछ। म टपिकमै छिरिरहेको छु है। टपिक थोरै ओभरभ्यू, किन हामीले यो पढ्दैछौँ भन्नेको ओभरभ्यू मात्र जान्छौँ, त्यसपछि हामी टपिकभित्रै छौँ। ल, यी दुईटा क्वेसनबाट हामी अगाडि बढौँ। ल, यी दुईटा क्वेसनबाट हामी अगाडि बढ्यौँ भने हाम्रो अब टपिक सुरु हुन्छ। पहिलो क्वेसन भनेको the method of ट्राभर्सिङ। अब म ट्राभर्सिङ सुरु गर्न लागेको हुनाले ट्राभर्सिङ इस्टाब्लिसेस भनेको यसले के इस्टाब्लिस गर्छ, यसले के स्थापना गर्छ भन्ने एउटा क्वेसन भयो। अनि अर्को चाहिँ म्यासेजमा चाहिँ मस्त एक्टिभ हो है साथीहरू, यो अब बोल्न मिल्दैन, म्यासेजमै हो, त्यही भएर म्यासेजमा टक्क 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 लेख्ने। यो व्हाइट बोर्डमा चाहिँ व्यक्तिको नाम ड्र्याग भइरहँदो रहेछ। अहिलेको अपडेटमा चाहिँ के के रहेछ, अहिले बिस्तारै बुझ्दैछु मैले, यो अपडेट चलाएको थिएन। अनि हो सिए, ओके, रेशव मण्डल। ल हो, अब method of traversing establishes horizontal control point एकदम, र method of GNSS establishes both horizontal and vertical control point। अब हामी टपिकभित्र होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथड भनेको ट्राभर्सिङ। जस्तै कुनैले चाहिँ होरिजेन्टल कन्ट्रोल पोइन्ट मात्र ओके, यो डिस्टर्ब आएको रहेछ, म हेर्दैछु है। यो डिस्टर्बेन्सलाई अर्कोबाटै गर्नुपर्ने देखियो। Existing share white board option Word, okay, वर्डमै गर्नुपर्ने भयो नि त।
ल यताबाट जानुपर्ने भयो, उतातिर अलि डिस्टर्ब आयो। ओके। ल ट्राभर्सिङ हाम्रो टपिकमा जस्तै अघि मैले दुईटा क्वेसन किन सोधेँ भने हाम्रो दुई किसिमको हुने भयो। जस्तै होरिजेन्टल कन्ट्रोल पोइन्ट चाहिँ केही मेथडहरूले होरिजेन्टल कन्ट्रोल पोइन्ट मात्र इस्टाब्लिस गर्छन्, केही मेथडहरूले भर्टिकल कन्ट्रोल पोइन्ट मात्र इस्टाब्लिस गर्छन् भने केही मेथडहरूले होरिजेन्टल र भर्टिकल दुवै कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्छन्। होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्नेहरूमा ट्रायङ्गुलेसन, ट्राइलेट्रेसन, अहिले ठिक छ होला होइन, अब डिस्टर्बेन्स हुँदैन कि के छ? अनि इन्टरसेक्सन, रिसेक्सन यी सबैले होरिजेन्टल कन्ट्रोल पोइन्ट मात्र इस्टाब्लिस गर्छन्। लेभलिङले भर्टिकल कन्ट्रोल पोइन्ट मात्र इस्टाब्लिस गर्छ भने जिएनएसएसले होरिजेन्टल र भर्टिकल पोइन्ट दुवै इस्टाब्लिस गर्छ। यति कुरा जानिसकेपछि अब हामीले के गर्न सक्यौँ भने ट्राभर्सिङको डेफिनेसनमा अब हामी जान सकियो। यो डेफिनेसनको लागि मात्रै है त। भनेपछि अब के भन्ने त ट्राभर्सिङ भन्दा भनेर सोध्यो भने पहिलो त के रहेछ, अघि भर्खरको क्वेसन रहेछ, method of control point, control point establish गर्ने मेथड हो, अथवा कन्ट्रोल पोइन्टभित्र पनि कुन कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने, होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथड हो। ठिक छ। सबभन्दा पहिलो डेफिनेसन ट्रायङ्गुलेसन भने पनि ट्राभर्सिङ भने पनि पहिलो डेफिनेसन के भन्ने, ट्राभर्सिङ भनेर अहिले के छ अरे, अब्जेक्टिभ मात्रै छ कि सब्जेक्टिभ अब्जेक्टिभ दुवै छ, के छ अहिलेको इक्जाममा? त्यो थोरै लेखौँ त। अनि पहिलो कुरा के भयो, होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथड हो। ल ठिक छ, यति त डेफिनेसन दियो। अब के गर्ने, अब कसरी इस्टाब्लिस गर्छ? ए बोध छ होइन, बोध छ भनेपछि त राम्ररी नै जान्नु पर्यो। बोध छ भनेपछि त मस्त त्यो भाषामा लेख्न सक्ने गरी पनि होइन। अब यसलाई मैले इङ्ग्लिसमा method of control point establish भनेको छु। कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने होइन, नियन्त्रण बिन्दु स्थापना गर्ने एउटा मेथड हो। नियन्त्रण बिन्दुभित्र पनि होरिजेन्टल नियन्त्रण बिन्दु होइन, होरिजेन्टल कन्ट्रोल पोइन्ट स्थापना गर्ने एउटा मेथड हो। अब कसरी गर्छ त भन्दाखेरि, अब कसरी गर्छ, यसले के गर्छ, सिरिज अफ कनेक्टेड लाइनमा के गर्छ, विभाजन गरेर, सिरिज अफ कनेक्टेड लाइनमा विभाजन गरेर के गर्छ, यसले कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने भन्छ। जस्तै कुनैले चाहिँ सिरिज अफ कनेक्टेड ट्रायङ्गल हुन्छ, अब बिस्तारै पढ्दै जान्छौँ होइन। यसले चाहिँ के हो, यसले लाइनमा काम गर्ने हो। यस्तो सिरिज अफ कनेक्टेड लाइन, दुईटा कुरा छन्, एउटा सिरिज भनेको छ, अर्को के भनेको छ, कनेक्टेड भनेको छ होइन। भनेको कनेक्टेड के भने जस्तै यस्तो भएर यो हुनु भएन क्या, बिचमा चाहिँ ग्याप हुनु भएन, एउटा लाइनसँग अर्को लाइन के हुनु पर्यो, कनेक्टै हुनु पर्यो। यो लाइनसँग यो लाइन के हुनु पर्यो, कनेक्ट हुनु पर्यो र एउटा सिरिजमा जानु पर्यो हो। यसले के गर्छ, सर्वे गर्नुपर्ने एरियालाई सिरिज अफ कनेक्टेड लाइनमा बाँड्दछ। दोस्रो कुरा, पहिलो कुरो के रहेछ, ट्राभर्सिङको परिभाषा जाँदाखेरि कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथड हो, जसले के गर्छ, सर्वे गर्नुपर्ने एरियालाई कनेक्टेड लाइनको सिरिजमा बाँड्छ, जोडिएका लाइनहरू, हरेक लाइनहरू जस्तै टुक्राउने होइन। यही ठाउँमा ट्रायङ्गुलेसन हुन्थ्यो भने के हुन्थ्यो, कनेक्टेड ट्रायङ्गलमा बाँड्थ्यो, ट्रायङ्गुलेसनले ट्रायङ्गलमा बाँड्छ। तर के हो, ट्राभर्सिङले ट्रायङ्गलमा बाँड्दैन, ट्राभर्सिङले के गर्छ, लाइनमा। हेर त, सिरिज अफ कनेक्टेड लाइन्स, लाइनहरू जोडिएका लाइन है, ख्याल गर, त्यो बिचमा लाइनको बिचमा ग्याप आयो भने त्यो के हो, त्यो ट्राभर्सिङ हुन सक्दैन। यस्तो यस्तो यो जुन चित्र छ यो चाहिँ हुन सक्दैन, यो सम्भव छैन। दुईटा आपसमा यिनी हरेक लाइनहरू के हुनु पर्यो, जोडिनु पर्यो। र ल जोडिने पनि जोडियो, ल ठिक छ, लाइन पनि बन्यो। अब के गर्छ त यसले भन्दाखेरि मेन कुरा, अब लाइन जोडिसकेपछि अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के के नाप्छ त भन्ने कुरा इम्पोर्टेन्ट। अब के के नाप्छ त भन्दाखेरि सिरिज अफ कनेक्टेड लाइनमा बाँडेर यी प्रत्येक लाइनको कलर बदलौँ, यो प्रत्येक लाइनको लम्बाइ नाप्छ, लेन्थ। हेर है, दुईटा चिज नाप्छ, प्रत्येक लाइनको के नाप्छ, लेन्थ। सिरिज अफ कनेक्टेड लाइनमा विभाजन गरी सर्वे गर्नुपर्ने एरियालाई लाइनहरूको सिरिज, जोडिएका लाइनहरूको सिरिजमा विभाजन गरेर उक्त सबै लाइनहरूको लम्बाइ र लाइनहरू बिचको एङ्गल, दुई चिज नाप्ने अहिले। लेन्थ अफ the lines, लाइनहरूको लम्बाइ र अर्को के रहेछ? Angle between the lines. यति हो यो ट्राभर्सिङको परिभाषा। र एउटा ट्याक्क चित्र बनाइदिने, सब्जेक्टिभ आए पनि अब्जेक्टिभ आए पनि के हो त ट्राभर्सिङ भनेर सोध्यो भने यति कुरा चाहिँ आउनु पर्यो। तिनवटा कुरा भने मैले, पहिलो कुरो एउटा, यो दोस्रो कुरो, यो तेस्रो कुरो मेजर्स है। यो मेजर्स के के मेजर्स गर्छ त भनेपछि यति तिनवटा बुँदा आयो भने चाहिँ ट्राभर्सिङको राम्रो परिभाषा भयो र यसले यो मान्छे चाहिँ बुझाएर चाहिँ राम्रै भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। भनेपछि ट्राभर्सिङ अब अन्तिममा कसरी भन्ने त भन्दाखेरि ट्राभर्सिङ एउटा होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिसमेन्टको मेथड हो जसले सर्वे गर्नुपर्ने एरियालाई सिरिज अफ कनेक्टेड लाइनमा विभाजन गरी उक्त लाइनहरूको प्रत्येक लाइनको लम्बाइ र एङ्गल मेजर गरेर त्यसको आधारमा कन्ट्रोल पोइन्ट हिसाब गर्ने कार्य गर्दछ र यो मेथडलाई हामीले ट्राभर्सिङ भनेर भन्दछौँ भनेर छोटो मिठो स्विट सर्ट के के हो त्यो सबै पार्न सकियो। ठिक छ होइन त? यहाँ साथीहरू पहिल्यै क्लास लिएका अथवा एउटा अब कुनै एउटा लेभलमा हुनसक्छ होइन, अब मैले चाहिँ केही पनि आउँदैन भन्ने सोचेरै पढाउनु पर्छ। त्यो हुँदाखेरि कोही कोहीले पहिल्यै पढाएको छ भने के यति सामान्य कुरा गरेर बस्यो यो सरले, काम छैन भन्न नि हुनसक्छ। अब भए पनि केही गर्न सकिएन है त। मैले चाहिँ आजसम्म क्लास लिएको छैन र जानेको पनि छैन भन्ने सोचेर सामान्य तरिकाले नै पढाउँछु। अब सबै क्लास लिएको छ र अलि हाई लेभलमै जाउँ भन्ने भने चाहिँ त्यसै अनुसार जान सकेर, तर त्यस्तो गर्नु हुँदैन। क्लास लिइसकेपछि चाहिँ बेसिकबाट नै सिक्नुपर्छ। ठिक छ होइन त? केही कन्फ्युजिङ छ? बल्ल पहिलोचोटि क्लास लिँदै गरेको कतिजना छौँ यसो भनौँ त? फर्स्ट टाइम क्लास लिँदै गरेको साथीहरू मिमी मिमी गरौँ त। हो साथीहरू कुन कुन जिल्लाबाट छौँ यसो आफ्नो जिल्ला पनि लेख्दै जाउँ, अब साथीहरूलाई चिन्न पनि पर्यो। ल सल्यान, गुड गुड। ल भनेपछि ट्राभर्सिङको परिभाषा मैले यति दिएँ है त। अब यति चाहिँ ठ्याक्क जान्ने। ओके, जाजरकोट, खोटाङ, मुगु, ए देशैभरिको रहेछ नि त साथीहरू त। सिन्धुली, आछाम, ओहो, मोरङ, लिपुलेक। ल ठिक छ, लिपुलेक जगाउनु पर्छ है। ल डडेलधुरा, अर्घाँची, ए 75 77 जिल्लाको साथीहरू भइसकेपछि त के चाहियो र? मैले फेरि यो बोर्डमा पेज थप्न नजानेर पेजै थपिदिएँ। अब ल पेज नथपिनाले ए यो त पेज थपिए पनि मेट्नै पर्दो रहेछ त होइन त। यसमा त माथिल्लो सगरमाथा भन्ने फेरि के हो? सगरमाथाको नि माथिल्लो भाग छ। यसमा त लेखेका कुरा मेट्दै जानु पर्दो रहेछ होइन वर्डमा। यो अलि यो नयाँ भर्जन झन् गतिलो आइन्छ कि नभए यो नमेटाउँ भन्ने मेरो चाहना थियो भनेपछि न्यू डकुमेन्टमै जाउँ क्या। ल ए न्यू डकुमेन्ट भए पनि काम नलाग्दो रहेछ।
अर्को बोर्ड युज गरेर पनि भएन। डकुमेन्ट 1 र 2 नै गर्नुपर्ने रहेछ, गाह्रो ल। ल अब हामीले ट्राभर्सिङ भन्ने के रहेछ भन्ने कुरो बुझिसकेपछि अब हामी दोस्रो स्टेपमा जाउँ। ट्राभर्सिङको परिभाषा अब हामी ठ्याक्क भयो, यहाँभन्दा बढी जान्नु पनि परेन, यति जानेपछि पुग्यो होइन। ट्राभर्सिङ भनेको कुरो बुझिसकेपछि अब ट्राभर्सिङको के हो त प्रिन्सिपल, ट्राभर्सिङले कसरी काम गर्छ त भन्ने थोरै जान्नु पर्यो नि। प्रिन्सिपल अफ ट्राभर्समा जाउँ। पहिलो कुरो ट्राभर्सिङ भनेको बुझिहालियो, तिनवटा कुरा नभुल्नु भनेको छु। पहिलो कुरा कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने मेथड हो, कोष्टकभित्र होरिजेन्टल कन्ट्रोल पोइन्ट मात्र भनेको छु। दोस्रो कुरो लाइनहरूको सिरिज हो। तेस्रो कुरो लाइनहरूको लेन्थ र लाइनहरू बिचको एङ्गल नाप्छ। यदि तिनवटा कुरा भयो भने ट्राभर्सिङको कम्प्लिट डेफिनेसन भयो। र यसमा मैले एउटा ठ्याक्क भनि नै हाल्नुपर्ने एउटा रहेछ, यो लाइन लाइन भनियो नि, अब जस्तै टेक्निकल टर्म दिने हुन्छ नि, हुन त यो लाइनै हो, अघि पनि मैले भने सिरिज अफ कनेक्टेड लाइन्स होइन, अघि के भनियो सिरिज अफ कनेक्टेड लाइन्स भनियो नि। भनेपछि अब के हो त भन्दाखेरि लाइन, अब यो लाइनलाई चाहिँ हामीले अब लाइन भन्न छोडिदिने। अब हामी अलि टेक्निकल भाषामा जाँदाखेरि यसलाई के भन्छ, ट्राभर्स लेग भन्ने, ट्राभर्सका खुट्टाहरू लेग। यो जस्ट भाषा है, त्यो अप्ठ्यारो बनाउनलाई दुःख दिनलाई जन्माएका शब्दहरू त खासै छैन, तर अब लेख्न चाहिँ पर्यो। ट्राभर्स लेगको लम्बाइ र ट्राभर्स लेग बिचको एङ्गल मेजर गर्छ भन्यो भने अलि अलि के भयो, टेक्निकल भाषा भयो। हुनलाई त्यही हो, ठुलो कुरो केही छैन। अघि लाइन भनिरहेको थियौँ, अहिले हामीले यसलाई के भनिदिने भयौँ, ट्राभर्स लेग होइन, ट्राभर्स लेग। र यी जुन जुन बिचबिचमा हुन्छ नि, हाम्रो त कन्ट्रोल पोइन्ट निकाल्ने त यिनै पोइन्टको हो। हेर है, यो सर्वे जस्तै के हुन्छ भने यो एउटा कन्ट्रोल पोइन्ट निकाल्नु पर्ने छ, यो एउटा कन्ट्रोल पोइन्ट निकाल्नु पर्ने छ, यो एउटा कन्ट्रोल पोइन्ट निकाल्नु पर्ने छ, यो निकाल्नु पर्ने छ भने यसलाई के गर्छ, सिरिज अफ, अघिको भनेको यसरी हो, सिरिज अफ कनेक्टेड लाइन्समा यसरी के गर्ने हो, बाँड्ने हो। ट्राभर्सिङले कसरी काम गर्छ, यो बाँडिसकेपछि हो यिनी कन्ट्रोल पोइन्ट निकाल्नु पर्ने पोइन्टहरूलाई दुईवटा टेक्निकल टर्म मात्रै, एउटा यसलाई भन्छ ट्राभर्स स्टेसन। हाम्रो सर्वेको भाषामा चाहिँ पोइन्टलाई हामी के भन्छौँ, स्टेसन भन्छौँ नि। ट्राङ्गुलेसन भयो भने ट्राङ्गुलेसन स्टेसन, ट्राभर्सिङ भयो भने ट्राभर्स स्टेसन होइन। यसलाई भन्छ ट्राभर्स, TRAVRSE, traverse station होइन। यो टेक्निकल टर्म दिएको मात्र है, यो अलि सामान्य मान्छेले नबुझुन्, पढ्न गाह्रो होस् भनेर हो कि यो। ल अनि यसलाई ट्राभर्स लेग। यति दुईटा टेक्निकल टर्म चाहिँ हामीले अब ट्राभर्सिङभित्र लैजाने। त्यो लगिसकेपछि डेफिनेसन के बन्ने भयो, डेफिनेसन भनेको ट्राभर्सिङ भनेको त्यो एउटा यस्तो मेथड हो जसले होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्दछ, जसमा सिरिज अफ कनेक्टेड लाइन गरिन्छ र त्यसको हरेक ट्राभर्स लेगको लम्बाइ र ट्राभर्स स्टेसनमा ट्राभर्स लेगहरू बिचको एङ्गल मेजर गर्ने गरिन्छ भनौँ भने तपाईँको कम्प्लिटली आयो। दुईटा शब्द चाहिँ ट्राभर्स लेग खुट्टा भन्यो, यो लाइनलाई हामीले खुट्टा भन्यौँ र यो पोइन्टहरूलाई जुन जसको हामीले कोअर्डिनेट पत्ता लगाउनु पर्ने छ त्यसलाई हामीले के भन्यौँ, त्यसलाई हामीले स्टेसन भन्ने गऱ्यौँ है त। ल यति भइसकेपछि अब जाउँ हामी प्रिन्सिपलमा। क्लियर छ होइन? छ्याक्क छैन भने सोध्दै जाउँ, म यहाँ हेरिरहेको हुन्छु म्यासेज चाहिँ। माथिल्लो सगरमाथा पनि देखिरहेको छु मैले, बैतडी, मोरङ, हो ऋषभ मण्डल। ल एकैचोटि क्लियर गर्न मिल्छ होइन त, क्लियर अल। अब जाउँ हामी केमा जाँदैछौँ, प्रिन्सिपल। अब के हो त ट्राभर्सिङको प्रिन्सिपल, ट्राभर्सिङले कसरी काम गर्छ त भन्ने कुरा। प्रिन्सिपल PLE है, PAL वाला होइन, PLE principal. अब थ्योरी समेत भएको हुनाले मैले थोरै डिस्क्राइबमै गरेर गएँ है त, जस्ट अब्जेक्टिभ मात्र गरेर भएन, यो भनेको के हो, यो भनेको के हो मात्र भनेर गएन। अब थ्योरी नै भइसकेपछि ट्याक्क थ्योरीका लागि चाहिँ कुनै पनि टपिक नछोड्ने, जुनसुकै टपिक पनि थोरै लेख्न सक्ने, कुनै पनि एउटा क्वेसन छुट्यो भने नाम निस्किएन होइन, उदो मन्टो लगाएर फर्के हुन्छ, त्यो नाम निस्किँदैन एउटा क्वेसन छुट्यो भने। त्यही भएर जहाँबाट जे हुन्छ जे जानिन्छ त्यो विषयमा लेख्नै पर्छ। मेन भनेको थ्योरीमा पास हुन गाह्रो हुन्छ, नम्बर त कसैको पनि धेरै आउँदैन हैन, पास हुन चाहिँ गाह्रो हुन्छ। त्यही भएर कुनै पनि क्वेसन छोड्दिनँ मैले भन्ने हिसाबले सबै कुरा चाहिँ जानेरै जानुपर्छ। थोरै कुरा चाहिँ बरु धेरै नजान्ने हैन, तर सुरुवात र अन्त्य गर्नलाई चाहिँ यसो त्यो विषयमा चुस्सो पारिदिन सकियो भने चाहिँ फेरि राम्रै हुन्छ। अब प्रिन्सिपल के हो त भन्दाखेरि ट्राभर्सिङको प्रिन्सिपलमा के भन्छ भने यदि हामीलाई कुनै पनि सर्वे लाइनको हैन, एउटा हामी सर्वे लाइन अघि मैले जुन लेक भने ट्राभर्सिङको भाषामा ट्राभर्स लेक भनियो, नर्मल्ली हामी के भन्छौँ सर्वेको भाषामा सर्वे लाइन। कुनै पनि सर्वे लाइनको हेर है, यो एउटा सर्वे लाइन छ, यो एउटा सर्वे लाइन छ। कुनै पनि सर्वे लाइनको हामीलाई दुईटा कुरा थाहा छ भने के के कुरा, बियरिङ र अर्को लेन्थ। अघि मैले भनेको थिएँ नि लेन्थ र के नाप्छ, एङ्गल नाप्छ। हो त्यो एङ्गल नाप्नु पनि अल्टिमेटली के का लागि हो, बियरिङको लागि हो। कुनै पनि दुईटा कुरा थाहा छ भने र कुनै एउटा पोइन्टको कोअर्डिनेट पनि थाहा छ भने अर्को पोइन्टको कोअर्डिनेट त्यत्तिकै पत्ता लगाउन सकिन्छ भन्ने सर्वेको यो ट्राभर्सिङको प्रिन्सिपल। यो सर्वे लाइनको एदेखि बी भन्ने पोइन्टसम्मको लाइनको हामीलाई के के कुरा थाहा हुनु पर्यो त? दुईटा कुरा, हुन त तिनटा कुरा, तर सुरुमा दुईटा कुरा। पहिलो कुरो एबी लाइनको लम्बाइ थाहा हुनु पर्यो, लेन्थ। दोस्रो कुरो एबी भन्ने लाइनको हामीलाई के थाहा हुनु पर्यो, बियरिङ। अब साथीहरू बियरिङ भन्ने कुरामा त कन्फ्युजिङ छैन होला, किनकि कम्पास सर्वे पढेर आइसकेको छ होइन। बियरिङ भनेको के हो, फोर बियरिङ भनेको के हो, ब्याक बियरिङ भनेको के हो, ती कुरामा चाहिँ हामी झुकिन्नौँ होइन, त्यसमा धेरै टाइम दिनु पर्दैन होला। भनेपछि के के छ? हो नाइ, गुड। भनेपछि हामीले कम्पास सर्वेमा बियरिङ पढिसकेका छौँ। फोर बियरिङ भनेको के हो, नर्थसँग होइन, बियरिङ भन्ने बित्तिकै नर्थसँग बनाएको एङ्गल नर्मल्ली त्यही बुझिन्छ होइन। अनि ब्याक बियरिङ भनेको के हो, ती कुराहरू हामीले पढिसकेका छौँ। भनेपछि मैले के भने दुईटा कुरा भने, एउटा लेन्थ, अर्को बियरिङ। बियरिङलाई मैले अहिले बिटाले जनाएँ है, जेले जनाएँ केही फरक परेन। यति दुईटा चिज थाहा छ र यो ए भन्ने पोइन्टको कोअर्डिनेट थाहा छ, जस्तो कि यसको कोअर्डिनेट भन्ने त थाहा छ नि, कोअर्डिनेट भनेको कन्ट्रोल पोइन्ट। कन्ट्रोल पोइन्ट पत्ता लगाउनु भनेको अल्टिमेटली हामीले के पत्ता लगाउनु हो, त्यसको कोअर्डिनेट पत्ता लगाउनु पर्ने हो। भनेपछि यसको एक्स ए कमा वाइ ए, यसको कोअर्डिनेट थाहा छ भने ल हेर त तिनवटा चिज जस्तो भयो, मेनली त बियरिङ र लेन्थ, र तेस्रो नम्बरमा coordinate, coordinate of a point. ल यति तिनवटा कुरा थाहा छ भने के पत्ता लगाउन सकिन्छ त? म चाहिँ ट्राभर्सिङको प्रिन्सिपल भन्दैछु है, ट्राभर्सिङले कसरी काम गर्ने, किन काम गर्ने भन्ने कुरा यो लगभग सबैलाई युज हुन्छ। ट्रायङ्गुलेसनमा पनि यिनै कन्सेप्ट हुन्, हुनलाई खासै केही फरक छैनन्, सबै एउटै एउटै उस्तै उस्तै छन्, जस्ट के नाप्ने भन्ने कुराले मात्र फरक हुने नि। ट्राभर्सिङ भने पनि, ट्रायङ्गुलेसन भने पनि, इन्टरसेक्सन भने पनि, रिसेक्सन भने पनि यी सबै यी चारवटै चिज उस्तै हुन्, सेम काम पनि सेम छ, नाम चाहिँ फरक छ तर अनि गर्ने कुरा पनि सेम छ। यिनी सबैले यस्तै यस्तै हो, थोरै मात्र डिफ्रेन्ट हुँदै जान्छ, त्यसलाई हामी हेर्दै जान्छौँ। भनेपछि यी तिनवटा चिज अब ट्राभर्सिङको प्रिन्सिपलले के भन्छ भने कुनै पनि एउटा सर्वे लाइनको लम्बाइ थाहा छ, त्यसको बियरिङ थाहा छ र कुनै एउटा पोइन्टको कोअर्डिनेट थाहा छ भने अर्को पोइन्टको यो बी भन्ने पोइन्टको कोअर्डिनेट के गर्न सकिन्छ, क्यालकुलेट गर्न सकिन्छ। हेर त यी तिनवटा नन हुनु पर्यो, नन एन्ड क्यालकुलेट दुईटा शब्द युज गरेँ। नन भनेको थाहा भएको आफूलाई पहिल्यै, अथवा थाहा हुने तरिका के छ, नापेर थाहा हुन सको। जस्तै बियरिङ हामीले थाहा हुने भन्दामा कसैले भगवान्ले त तथास्तु त भन्दैनन्, आखिरमा गर्ने त नाप्ने नै हो। भनेपछि बियरिङ हामीले नाप्छौँ, बियरिङ नाप्छौँ अथवा एङ्गल नापेर बियरिङ हिसाब गर्छौँ, लेन्थ नाप्छौँ होइन। र कोअर्डिनेट अफ the एउटा पोइन्ट पनि के हुन्छ, पहिले हामीलाई दिएको हुन्छ। यदि तिनवटा चिज छ भने यसलाई के गर्न सक्छौँ, बीको कोअर्डिनेट एक्स बी, मैले जस्ट नोटेसन है यो, कमा वाइबी निकाल्नलाई हामीले के गर्न सक्छौँ भनेपछि कोअर्डिनेट चाहिँ हिसाब क्यालकुलेट चाहिँ भनेको हिसाब गरेर निकाल्छौँ। यसलाई चाहिँ हामी नाप्दैनौँ के, यसलाई हामीले कसैसँग सोध्दैनौँ, कसैबाट नाप्दैनौँ, के गर्छौँ, क्यालकुलेट गरेर, हिसाब गरेर, यहीँ ट्राभर्सिङको रुल लगाएर हामीले के गर्छौँ? कोअर्डिनेट निकाल्छौँ। ठिक छ? हो, यो चाहिँ ट्राभर्सिङको प्रिन्सिपल हो। अब कसरी आउँछ त कोअर्डिनेट भन्ने कुरा आउँछ। त्यो कोअर्डिनेट कसरी आउँछ भन्ने कुरा चाहिँ अब यो यसलाई स्केच गराइन्छ। त्योभन्दा पहिला अर्को कुरा के भने, जस्तै नाप्ने कुरा गर्दै थिएँ भने ट्राभर्सिङमा बियरिङ अथवा एङ्गल है, एङ्गल नापेर नि बियरिङ पत्ता लगाउन सकिन्छ भने त थाहा छ नि हामीलाई। त्यो हामीले उता पढ्यौँ होइन कम्पास सर्वेमा, जस्तै कुनै एउटा पोइन्टको बियरिङ थाहा छ र यी दुईटा पोइन्ट बिचको एङ्गल थाहा छ भने हामीले यसको पनि बियरिङ के गर्न सकिन्छ, हिसाब गर्न सकिन्छ भनेर हामीले पढिसकेका छौँ होइन। पहिले पढिसकेका छ नि त, कम्पास सर्वे हुँदाखेरि यो कुरा आइसकेका छ। सुरुको पोइन्टको बियरिङ र दुईटा लाइन बिचको एङ्गल थाहा छ भने त्यो पोइन्टको पनि हामीले यो पोइन्टको पनि हामीले बियरिङ हिसाब गर्न सकिन्छ भनेर हामीले के गरिसकेका छ, पढिसकेका छ। भनेपछि ट्राभर्सिङमा बियरिङ अथवा एङ्गल मेजर गर्नको लागि के इन्स्ट्रुमेन्ट प्रयोग गर्न सकिन्छ त भन्दाखेरि एङ्गल मेजरमेन्टको लागि हामीले के युज गर्न सक्छौँ? पहिलो कुरो त हामीले कम्पासै युज गर्न सक्यौँ, सिधै बियरिङ आउँछ होइन। अथवा हामीले के युज गर्न सक्यौँ? थेडोलाइट युज गर्न सक्यौँ एङ्गल मेजरमेन्टको लागि है। ट्राभर्सिङमा हामीले दुईटा अघि पनि भनेको थिएँ नि मैले, परिभाषा दिँदा के भनेको थिएँ? दुई चिज चाहिन्छ। ट्राभर्सिङले चाहिँ के गर्छ, दुई चिज मेजर गर्छ भनेको थिएँ। एउटा एङ्गल मेजर गर्छ, अर्को डिस्टेन्स मेजर गर्छ भनेको थिएँ। भनेपछि त्यही बेलामा के भन्नु भने एङ्गल मेजरमेन्ट गर्नको लागि कम्पास अथवा थेडोलाइटको प्रयोग गर्न सकिन्छ, अथवा अब थेडोलाइटभन्दा अझै परिष्कृत इडिएम भयो, इडिएमले त दुवै मेजर गर्छ, तैपनि एङ्गल पनि गर्ने भयो। अनि र लेन्थ मेजर गर्नको लागि के गर्ने त? ल भनौँ त साथीहरू, लेन्थ मेजरमेन्ट गर्नलाई के के प्रयोग गरिन्छ, के के प्रयोग गर्न सकिन्छ, गरिन्छ भन्दा पनि गर्न सकिन्छ। हो, चेन टेप, अरू लेन्थलाई है। एङ्गल मेजरमेन्टको लागि कम्पास, थेडोलाइट मेनली, इडिएम त बोथ हो अहिले भनौँ होला। हो, चेन टेप, टेप अनि इडिएमै भयो यसलाई पनि होइन, इडिएमै युज गर्न सकियो। इडिएम चाहिँ एङ्गल र लेन्थ दुवैको लागि हो। टेप, इन्भार टेप भनेको सबभन्दा राम्रो भइहाल्यो। अर्को त हामीले स्टाडिया मेथड भन्ने पनि छ नि, स्टाडिया सिस्टम, यसले पनि लेन्थ पत्ता लगाउन सकिन्छ नि। स्टाडिया सिस्टम भनेपछि लेन्थ नाप्न पाइने अब जुनसुकै सिस्टम पनि युज गर्दा भयो। ठिक छ। हो, टेलुरोमिटर भनेको त इडिएम भित्रको, इडिएम भनेको त थाहा छ होइन। ए सरी, इडिएम अघिबाट मैले इडिएम किन भनिरहेको छु, यहाँ गल्ती गरेको छु है मैले। इडिएमले त डिस्टेन्समा मात्रै हो, यहाँ मैले टोटल स्टेसन लेख्न खोजेको इडिएम लेखेको छु है, यति गल्ती भयो। यहाँनिर एङ्गल नाप्नको लागि टोटल स्टेसन हो भने है, त्यहाँ इडिएम लेखिएछ। इडिएमले त एङ्गल नाप्दैन, नाप्दैन, त्यहाँ मैले झुकेकै हो। इडिएमले डिस्टेन्स मात्र नाप्ने हो, त्यहाँ टोटल स्टेसन लेख्न खोजेको ऊ भएछ। अब टोटल स्टेसन चाहिँ, टोटल स्टेसन भनेको के हो? हो, टोटल स्टेसन भनेको हो किलोमिटरहरू। जस लम्बाइ नाप्नका लागि जुन जुन इन्स्ट्रुमेन्ट प्रयोग गर्न सकिन्छ ती सबै हामीले प्रयोग गर्न सकिन्छ। तर यसको मतलब यो होइन कि प्रयोग गरिहालौँ होइन, किनकि अघि नै सुरुमै के भनेको छु, एउटा कन्ट्रोल पोइन्ट भनेको एकुरेट हुनुपर्छ भनेको छु। एकुरेट हुनको लागि इन्स्ट्रुमेन्ट पनि के हुनुपर्छ? एकुरेट हुनुपर्छ। अब हातले नाप्दिएर त भएन होइन, हुन त पहिला पहिला हातले नै हामीले के त लम्बाइ त नाप्छौँ, तर कन्ट्रोल पोइन्ट त एकुरेट पनि चाहियो। भनेपछि अब यी सबैमध्ये एकुरेट चाहिँ कुनले दिने भयो त भन्दाखेरि इडिएमले डिस्टेन्स नापियो भने त्यो के हुने भयो? सबैभन्दा एकुरेट हुने भयो होइन। सबैभन्दा एकुरेट चिज चाहिँ जस्तै ट्राभर्सिङमा सबैभन्दा एकुरेट तरिकाले डिस्टेन्स मेजर गर्नु पऱ्यो भने कुन इन्स्ट्रुमेन्ट प्रयोग गर्ने भन भने के प्रयोग गर्ने त भन्दा इडिएम प्रयोग गर्ने। र यता एङ्गल मेजरमेन्टको लागि हो थेडोलाइट, एङ्गल मेजरमेन्टको लागि सबभन्दा राम्रो कुन प्रयोग गर्ने भन्यो भने थेडोलाइट भन्ने। र एङ्गल र डिस्टेन्स दुवै नाप्ने कसले हो त? टोटल स्टेसनले हो। टोटल स्टेसन भनेको theodolite plus EDM. Total station भनेको थेडोलाइट र इडिएमलाई हामीले दुईटालाई मिलाइदियो भने के भन्छ? टोटल स्टेसन भन्छ है। अघि त मैले इडिएम त लेखेको छु झुकेर, थेडोलाइट प्लस इडिएम मिल्यो भने यी दुईटाको समष्टिगत रूपलाई हामीले के भन्छौँ?
थियोडोलाइट भन्छौँ। भनेपछि के अरे टोटल स्टेसन भन्छौँ। थियोडोलाइटले एङ्गल नाप्ने भयो, इडिएमले डिस्टेन्स नाप्ने भयो। त्यही भएर टोटल स्टेसन भयो भने एङ्गल र डिस्टेन्स दुवै आउने भयो, एकुरेट पनि आउने भयो। ठिक छ नि त? अब प्रिन्सिपलमै छु है। अब अघि चाहिँ यो थोरै हामीले के गर्यौँ भने अघिकै कुरालाई थपेर एउटा फेरि एकचोटि रिभाइजमा होरिजेन्टल कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने एउटा मेथड हो, जसले सर्वे गर्नुपर्ने एरियालाई सिरिज अफ कनेक्टेडमा लाइन्समा बाँडी प्रत्येक लाइनको लम्बाइ र लाइनहरू बिचको एङ्गल मेजर गर्ने काम गर्दछ। लम्बाइ नाप्नको लागि चेन, टेप, इडिएम जस्ता सामग्रीहरू प्रयोग गर्न सकिन्छ भने एङ्गल नाप्नको लागि कम्पास, थियोडोलाइट जस्ता सामग्रीहरू प्रयोग गर्न सकिन्छ भनेर भनेको। र यसको प्रिन्सिपलमा के भन्यो भने कुनै पनि एउटा लाइनको लम्बाइ थाहा छ र त्यो लाइनको बियरिङ थाहा छ भने कुनै एउटा पोइन्टको कोअर्डिनेटको आधारमा अर्को पोइन्ट सिधै हिसाब गरेर निकाल्न सकिन्छ। यो यसको प्रिन्सिपल हो। र कसरी निकालिन्छ भन्नेमा म अब जान्छु। ल ठिक छ है त यति बेलासम्म। ल ठिक छ भने अब हामी अगाडि बढ्छौँ। अब के हुन्छ त भन्दाखेरि पहिलो कुरो लाइनको जस्तै कोअर्डिनेट भनेको चाहिँ अरू धेरै कुरा केही होइन है। कोअर्डिनेट भनेको कुनै एउटा पोइन्ट चाहिँ कसैको रिफरेन्समा कहाँ छ त भनेर जनाउने चिजलाई हामीले के भन्छौँ? कोअर्डिनेट भन्छौँ। जस्तै यो ए भन्ने एउटा पोइन्ट छ भने यो बी भन्नेको रेस्पेक्टमा कहाँ छ त, यो बी भन्नेको रेस्पेक्टमा कहाँ छ भन्ने कुरा जनाउनलाई हामीले कोअर्डिनेट लेख्छौँ। जस्तै बीबाट कता छ त, अलिकति दायाँ साइडमा छ होइन, र अलिकति माथि गए जस्तो देखिन्छ नि, भनेपछि कति दायाँ छ त। कोअर्डिनेट भनेको सिम्पल कुरा हो है। कोअर्डिनेट भनेको कुनै एउटा पोजिसनको रेस्पेक्टमा अर्को कुनै एउटा पोइन्ट अर्को पोइन्टसँग कता छ, तल छ कि माथि छ कि दायाँ छ कि बायाँ छ कि अगाडि छ पछाडि, त्यो तिन चिज मात्र हुन्छ। कि अगाडि पछाडि हुन्छ, अनि दायाँ बायाँतिर हुन्छ, अर्को तल माथि हुन्छ। तल माथि भन्ने कुरा हामीले लेभलिङमा पढ्यौँ। कुनै पनि पोइन्ट जस्तै हामीले लेभलमा पढ्यौँ नि, 100 मिटर हाइटमा छ, अर्को पोइन्ट 200 मिटर हाइटमा छ भने के भयो, ए भन्दा बी चाहिँ के रहेछ, 100 मिटर माथि रहेछ। माथि र तलको मात्रै कुरा गर्छ। भर्टिकल कन्ट्रोल पोइन्टले के कुरा गर्छ, कुनै ए भन्ने पोइन्ट बी भन्ने पोइन्टसँग तल छ कि माथि छ भन्ने कुरा भर्टिकल कन्ट्रोल पोइन्टले कुरा गर्छ। भर्टिकलले कुनै पनि चिज अर्को चिजको रेस्पेक्टमा के दुईटा एस जस्ट कि तल कि माथि, त्यति मात्र उसले जान्ने, उसले अरू जान्दैन। भने होरिजेन्टल कन्ट्रोल पोइन्टले के भन्छन्, त्यो पोइन्ट दायाँ छ कि बायाँ छ, अगाडि छ कि पछाडि छ, त्यति कुरा हुनु पर्यो होरिजेन्टलमा चाहिँ। त्यसले चाहिँ तल माथि फेरि जान्दैन, तल माथि जान्ने भर्टिकल कन्ट्रोल पोइन्टले, दायाँ बायाँ अगाडि पछाडि जान्ने चाहिँ कसले, होरिजेन्टल कन्ट्रोल पोइन्ट। जस्तै बी भन्ने पोइन्टबाट ए भन्ने पोइन्ट के छ, अलिकति दायाँ साइडतिर गयो होइन, दायाँ बायाँ, अर्को अलिकति के भयो अगाडि गयो, यति। भनेपछि जस्तै यो 5 मिटर अगाडि 2 मिटर दायाँ साइडतिर, के अरे 5 मिटर दायाँ साइडतिर 2 मिटर अगाडि गयो भन्ने बुझ्यौँ भने के भयो त भनेपछि ए को कोअर्डिनेट के रहेछ, बी को रेस्पेक्टमा 5,2 रहेछ, त्यही त लेख्छौँ नि होइन, 5,2 रहेछ। बी को रेस्पेक्टमा ए कति टाढा, 5,2, 5 मिटर दायाँ गएर 2 मिटर माथि गयो भनेपछि 5,2 रहेछ। जस्तै अब ल मानौँ बी जो फेरि अर्को मेनको रेस्पेक्टमा आफै नै, जस्तै यसको भ्यालु नै कति छ, यसको भ्यालु नै 2,3 छ भने फेरि के भयो, बी को रेस्पेक्टमा ए कति भयो त, बी को रेस्पेक्टमा ए त 5,2 नै भयो। तर यो पोइन्टको रेस्पेक्टमा फेरि के भयो, यो पोइन्टको रेस्पेक्टमा ए त यहाँदेखि यहाँसम्म आउनु पर्यो, यहाँदेखि यहाँसम्म आउनु पर्यो होइन। भनेपछि बी को पनि भ्यालु जोडिदिनु पर्यो क्या, 5 र 2, बी यहाँसम्म त कति हो 2 हो, यता 5 हो। भनेपछि यो पोइन्टको रिफरेन्सका लागि यदि यो पोइन्टलाई आधार मान्ने हो भने ए को कोअर्डिनेट कति हुने भयो, 5मा 2 जोड्दा 7 हुने भयो, 3मा 2 जोड्दा 5 हुने भयो। यसरी कोअर्डिनेट भनेको त कोअर्डिनेट बुझाउन मात्र भने है, यो भनेको कोअर्डिनेटले कोअर्डिनेटले चाहिँ कुनै पनि पोइन्ट, कुनै पनि वस्तु, कुनै पनि चिज अर्को पोइन्टको अर्को चिजको तुलनामा कता छ त भन्ने जनाउनुलाई कोअर्डिनेट भन्छ क्या। त्यो ठुलो कुरो केही होइन। होरिजेन्टल कन्ट्रोल पोइन्टले अगाडि पछाडि दायाँ बायाँका कुरा गर्दो रहेछ भने भर्टिकल कन्ट्रोल पोइन्टले तलमाथिका कुरा गर्छ। र अब यही यिनै पोइन्टहरूको विषयमा यो भर्खरै जुन कुरा भने त्यसलाई अब कसरी गर्छौँ त हामी हिसाब भन्दाखेरि त्यहाँ जाँदैछु अब। ल अब आयो मेन यस्तो। ल ए र बी छ, यो एउटा मेन एक्सिस छ है। यसलाई हामीले के भन्छौँ? Why axis भन्छौँ होइन? अथवा हाम्रो सर्वेको भाषामा के भन्छौँ वाइ एक्सिसलाई? नर्थ। हामीले 9-10मा पढ्दाखेरि why axis र एक्स एक्सिस भन्थ्यौँ। अब यो सर्वे पढ्ने भएर अलि जान्ने धेरै जान्ने पल्टिँदाखेरि के भन्छौँ? एक्स एक्सिसलाई इस्टिङ भन्छौँ, इस्ट लाइन भन्छौँ नि, इस्ट वेस्ट लाइनलाई एक्स एक्सिस जस्तो भन्छौँ। अनि नर्थ साउथ लाइनलाई हामीले के भन्छौँ? नर्थ, तल छ साउथ। ओहो एउटै कलरको बनाइएछ त। नर्थ साउथ why axis भन्थ्यौँ नि, why why dash भन्ने एक्सिस अहिले हाम्रो लागि नर्थ साउथ लाइन भयो सर्वेको भाषामा north south line. X X dash axis भन्थ्यौँ, त्यसलाई हामीले के भन्ने भयो यहाँ? इस्ट वेस्ट लाइन भन्ने भयो। र यो एबी भन्ने एउटा के छ, यसलाई मैले कलर बदल्नु पर्ने भयो। एबी भन्ने मित्र चाहिँ निलो। यो एबी भन्ने चाहिँ एउटा सर्वे लाइन हो, हाम्रो लाइन, जसका दुईवटा स्टेसनहरू, एउटा ए स्टेसन छ, एउटा बी स्टेसन, दुईवटा स्टेसन छन्। यसलाई मैले हाम्रो सर्वेका एक्सिसहरूमा बाँडिदिएँ र सर्वेको एक्सिसमा बाँडिदिइसकेपछि इस्ट हेर त दायाँ साइडतिर इस्ट जान्छ, यो त हामीलाई थाहा छ, इस्ट वेस्ट नर्थ साउथ। हामी अहिले अघि जिल्ला सोद्धा पनि हामी पूर्व पश्चिम उत्तर दक्षिण सबैको थियौँ होइन। अब हाम्रो नेपालको नक्सामा पनि गतिलो त बनेन, यहाँनिर यति लिपुलेख छ है। ल भनेपछि हामीले के भन्छौँ यताकोलाई? पूर्वाञ्चल भन्छौँ नि, पूर्वाञ्चल। पूर्वाञ्चल भनेपछि के भयो यतातिर? यतातिर इस्ट हुँदो रहेछ दायाँ साइडतिर। यताकोलाई हामी जति पछि पर गयो के भन्छ त्यति सुदूर पश्चिम हो नि त, सुदूर पश्चिमाञ्चल, पश्चिमाञ्चल पहिला भन्थ्यो नि मध्य पश्चिमाञ्चल, सुदूर पश्चिम प्रदेश, सुदूर पश्चिम भनेको टाढाको पश्चिम भनेपछि यता वेस्ट भयो। अब माथि नर्थ हुने भन्ने त सबैलाई थाहा छ, सगरमाथा उत्तरतिर छ होइन, तराईका फाँटहरू कहाँ छन् हाम्रा? दक्षिणमा छन्। यति कुरा त हामीलाई थाहा छ। यही चिज हाम्रो के हो? सर्वेको रेफरेन्स हो। भनेपछि अब कुनै पनि दुईवटा पोइन्ट बिचको होइन इस्टिङ अथवा वेस्ट, हेर्नु त यो त एदेखि बी चाहिँ कति इस्ट छ त भन्दाखेरि एदेखि बी भनेको यो बीलाई यसरी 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 यो इस्ट वेस्ट लाइनमा प्रोजेक्ट गरेँ भने एदेखि बी हेर त कति इस्ट रहेछ, बी यति धेरै यति इस्ट रहेछ। ए भन्दा बी कति पूर्वतिर रहेछ भन्दाखेरि यति पूर्वतिर रहेछ। यसलाई भन्छौँ del E, change in easting, del E होइन। के अरे पूर्वतर्फ कति चेन्ज भयो, पूर्व पश्चिमतर्फ चेन्ज हुनुलाई हामीले के भन्छौँ? डेल्टा ई। अनि उत्तर दक्षिण लाइनमा चाहिँ ए र बी कति टाढा छन् त भन्ने कुरा थाहा पाउनलाई के गर्ने? बीलाई चाहिँ यो उत्तर दक्षिण लाइनमा प्रोजेक्ट गरिदिने। बीलाई उत्तर दक्षिण लाइनमा प्रोजेक्ट गर्दा यो भयो भनेपछि यहाँदेखि यहाँसम्म यति डिस्टेन्समा के रहेछन् ए र बी, उत्तर दक्षिण लाइनमा चाहिँ यति रहेछन् भनेपछि यसलाई हामीले के भन्छौँ? Del N. Change in easting र चेन्ज इन नर्थिङ हो। यो दुईटा चिजलाई हामीले के भन्छौँ? कोअर्डिनेट भन्छौँ। अघि भनेको थिएँ नि कुनै एउटाको रेस्पेक्टमा अर्को, अघि मैले यहाँ जस्ट एउटा भ्यालु दिएँ, यो चाहिँ हामीले स्थान अहिले हाम्रो सर्वेको भाषामा कुरा एउटै हो, सेम। यो चित्र र यो चित्रमा केही फरक छैन। यो हामीले सामान्य भाषामा कुनै एउटा पोइन्ट अर्कोभन्दा कता भनेर आफैले डिफाइन गऱ्यौँ भने यो हामीले सर्वेको भाषामा चाहिँ एउटा वेल डिफाइन लाइनहरू दियौँ, किनकि हाम्रो नर्थ साउथ लाइन सधैँ एउटै रहिरहन्छ नि त लगभग होइन, अनि इस्ट वेस्ट लाइन पनि रहिरहन्छ। भनेपछि इस्ट वेस्ट लाइनलाई चाहिँ हामीले एक्स एक्सिस मान्यौँ, नर्थ साउथ लाइनलाई why axis मान्यौँ। इस्ट वेस्ट लाइनमा चाहिँ जति फरक आउँछ दुईवटा पोइन्ट बिच होइन, कतिले कुनै पनि चिज कतिले पूर्व अथवा कतिले पश्चिम, ए भन्दा बी कति पश्चिम अथवा ए भन्दा बी कति पूर्व भन्ने कुरा डेल्टा ईले जनाउँछ भने ए भन्दा बी कति उत्तर अथवा ए भन्दा बी कति दक्षिण भन्ने कुरा चाहिँ कसले जनाउँछ?
डेल्टा एन भनेको चेन्ज इन नर्दिङ र डेल्टा ई भनेको चेन्ज इन इस्टिङले जनाउँछ। ठिक छ। अब डेल्टा ई र डेल्टा एन, यो डेल्टा एनलाई मैले यहाँ पनि लेख्न पाएँ, एउटै हो नि। यतातिर डेल्टा एन लेख्नु र यहाँ डेल्टा एन लेख्नु एउटै हो। त यहाँ डेल्टा एन भन्दा नि यता लेखौँ डेल्टा ई, माथि डेल्टा ई। ल, अनि अघि नै एउटा कुरा के भनिसकेको छु, सर्वे लाइनका दुईटा चिज त सुरुमै थाहा हुन्छ भनिरहेको छ हामीले, थाहा हुनुपर्छ पनि। अघि मैले भनेको थिएँ नि दुईटा, एउटा बियरिङ भनेको थिएँ, अर्को के भनेको थिएँ, लेन्थ भनेको थिएँ हो। नेपाललाई मेटिदिएँ एकछिनलाई। एउटा बियरिङ, तेरी मेरो अक्षर पनि टाइप पनि गर्न मिल्छ त। बियरिङ र लेन्थ दुईटा कुरा त अघि गरिसकेका थिएँ। भनेपछि के रहेछ त अब यो चित्रमा चाहिँ बियरिङ कहाँनिर हुने भयो? ए अर्को कलरले देखाउँ, येल्लो देखिँदैन, ग्रिन। भनेपछि नर्थसँग कुनै पनि सर्वे लाइनले बनाएको एङ्गललाई के भन्छौँ? बियरिङ भन्छौँ, बिटा हो यो हो नि। अनि लेन्थ त एबीको एल छँदैछ। ख्याल गर, यो इम्पोर्टेन्ट छ। यो किन इम्पोर्टेन्ट छ भने यो थ्योरीलाई पनि इम्पोर्टेन्ट र अर्को हाम्रो अब्जेक्टिभ क्वेसनलाई पनि, सब्जेक्टिभ अब्जेक्टिभ दुइटैलाई इम्पोर्टेन्ट भएको हुनाले अहिले ध्यान दिएर नै हेरौँ। जस्तै बियरिङ पनि भयो, लेन्थ पनि भयो, प्रिन्सिपलमा यी सबै कुराहरू आउँछन् है। अनि अब यसलाई बियरिङ र लेन्थ त हामीले मेजर गरिसक्यौँ भनेपछि अब हामीले के भन्छ, डेल ई र डेल एन हो नि हाम्रा कोअर्डिनेटहरू। डेल ई कमा डेल एन भनेका हाम्रा के हुन्? कोअर्डिनेट हुन्। भनेपछि अब डेल ई कसरी निकाल्ने त भन्दाखेरि अब साथीहरूले थोरै 9-10 कक्षाको म्याथ जान्नु पर्यो। कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा, बाङ्गो बनाएँ फेरि, ल कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा के छ? राइट एङ्गल ट्रायङ्गल भनेको 90 डिग्री बनाउने ट्रायङ्गलमा, यहाँ पनि 90 डिग्री बनाएको छ अरे हेर यहाँनिर। भनेपछि राइट एङ्गल ट्रायङ्गलमा हामीलाई के थाहा छ? कुनै एउटा एङ्गल थाहा छ भने हैन, हामीले के भन्छौँ? पर्पेन्डिकुलर भन्छौँ एउटालाई, एउटालाई बेस भन्छौँ, अर्कालाई के भन्छौँ? हाइपोटेनियस भन्छौँ। अब यहाँ हामीलाई के हुन्छ? साइन बिटा बराबर के हुन्छ? साइन एङ्गल बराबर के हुन्छ? पी बाई एच हैन त? कस बिटा बराबर के हुन्छ? बी बाई एच। यो त हामीलाई थाहा छ नि। साइन बराबर पी बाई एच अनि कस बराबर बी बाई एच, टी बराबर के अरे टेन बराबर चाहिँ पी बाई बी भन्ने थाहा छ हैन सबैलाई। भनेपछि यही फर्मुलामा यो ट्रायङ्गललाई लैजाऊ। यो जुन ट्रायङ्गल बनाएको छ यहाँ, यो अघि यो बनेको यी ट्रायङ्गल हेर त, यो ट्रायङ्गललाई त्यही फर्मुलामा राख त के बन्ने भयो? साइन बिटा बराबर पी भनेको के छ यहाँ अहिले? यो एङ्गल बिटा हो भने यो पी हो, यसलाई भन्छ नि पी, यसलाई भन्ने भयो बी हैन त, यसलाई भन्ने भयो एच। भनेपछि पी भनेको के रहेछ? डेल ई बाई एचको ठाउँमा के छ? लेन्थ, लम्बाइ छ एल। भनेपछि त्यसकारण डेल ई बराबर के भयो? एल साइन बिटा। जान्नै पर्ने एउटा फर्मुला भनेको चेन्ज इन इस्टिङ चाहिँ के हुँदो रहेछ भन्दाखेरि एल साइन बिटा हुँदो रहेछ चेन्ज इन इस्टिङलाई फर्मुला। अब त्यस्तै कस बिटा बराबर बी बाई एच छ। यहाँ चित्रमा बी भनेको के हो? यहाँ चित्रमा हेर त, यो ट्रायङ्गलमा त बी भनेको डेल एन हो, डेल्टा एन, डेल्टा भनेको चेन्ज है, चेन्जलाई हामीले डेल्टा भन्छौँ। अपन एच भनेको के छ? एच भनेको एल लेन्थ हो होइन, हाइपोटेनियस अहिले के छ यो ट्रायङ्गललाई? एल छ। त्यही भएर डेल एन बराबर चेन्ज इन नर्दिङ बराबर एल कस बिटा। यहाँसम्म पुग्यौ भने चाहिँ प्रिन्सिपलका कुराहरू लगभग लगभग मिले। यसरी चाहिँ हिसाब हुन्छ भनेर जान पर्यो। जस्तो कि तलको चित्रमा एबी एउटा सर्वे लाइन हो, अनि त्यसलाई इस्ट वेस्ट लाइन र नर्थ साउथ लाइनमा विभाजन गर्दा हैन, एदेखि बीसम्मको इस्ट वेस्ट लाइनमा एबी लाइनलाई प्रोजेक्ट गरिएकोलाई हामीले अब यहाँ एउटा दुईटा शब्द छ साथीहरू, सबैलाई धेरैलाई थाहा छ। डेल्टा एनलाई अर्को भाषामा हामीले ल्याटिट्युड भन्छौँ, ल्याटिट्युड भन्छौँ। ल न्युमेरिकल पनि गरौँला। र डेल्टा ईलाई हामीले अर्को भाषामा डिपार्चर भन्छौँ। ल के हो ल्याटिट्युड भनेको, के हो डिपार्चर भनेको, के हो भनेर सोध्छ। ल्याटिट्युड भनेको हेर त डेल्टा एन, यहाँ हेर त डेल्टा एन छ नि, डेल्टा एन भनेको के हो? सर्वे लाइनलाई नर्थ साउथ लाइनमा प्रोजेक्सन गर्दा गरिएको लाइनलाई हामीले के भन्छौँ? ल्याटिट्युड भन्छौँ भनेर भन्नु पर्यो। कुनै पनि सर्वे लाइनलाई नर्थ साउथ लाइनमा प्रोजेक्ट, नर्थ साउथ लाइनमा के गरियो? यी नर्थ साउथ लाइनमा प्रोजेक्ट गरियो भने हामीले यसलाई के भन्छौँ? ल्याटिट्युड भन्छौँ, जसको फर्मुला एल कस बिटा हुन्छ। र कुनै पनि सर्वे लाइनलाई इस्ट वेस्ट लाइन, हेर त इस्ट वेस्ट लाइनमा प्रोजेक्ट गरिन्छ भने त्यसलाई हामीले डिपार्चर भन्दछौँ, जसलाई हामीले del E change in easting पनि भन्छौँ र त्यसको फर्मुला एल साइन बिटा हुन्छ। यी दुईटा फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला भए, अब्जेक्टिभलाई पनि इम्पोर्टेन्ट, सब्जेक्टिभलाई पनि इम्पोर्टेन्ट। यो चाहिँ घोक्दिने, घोलेर खाने हो कि कसरी औषधिमा राखेर खाने हो खाने, तर जान्नु पर्यो। केही छ अब यसमा? ल कुरो बुझ्यो होइन त? हो, ल्याटिट्युड भन्नु र डेल एन भन्नु एउटै हो। अब यो डेल एन भनेको डेल एनलाई ल्याटिट्युड भन्यो, डेल एनलाई अर्को के लेख्ने? एनबी माइनस एनए होइन त? बीको नर्दिङ माइनस ए को नर्दिङ गर्दाखेरि आउँछ ल्याटिट्युड डिपार्चर है त। डिपार्चर भनेको ठ्याक्कै ल्याटिट्युड भनेको नर्थ साउथ लाइनमा प्रोजेक्ट हुनुलाई हैन। अनि ए त्यसले त लाइन पनि बनाउनु मिल्छ त। सेलेक्ट। ल यो हाम्रो कति बाङ्गो भएको हो। यो हाम्रो नर्थ साउथ लाइन, उत्तर दक्षिणी लाइन, यो हाम्रो पूर्व पश्चिम लाइन, ठिक छ। अब हामीसँग मेन भनेको त्यसमा हाम्रो एउटा के छ? सर्वे लाइन छ। यो हाम्रो सर्वे लाइन, सर्वे गरिएको लाइन। सर्वे लाइन किन भनिरहेको छु भने यसको हामीले यति छोटो बनाऊँ है त। यसको हामीले यो सर्वे लाइन हो एबी, ए भनेको यो पोइन्ट, यो केर्ने काम नगरौँ है साथीहरू बोर्डमा। एबी लाइन, यसको हामीलाई लेन्थ थाहा छ र यसको हामीलाई बियरिङ थाहा छ हो भने अब डिपार्चर भनेको के भन्ने कुरा आयो भने डिपार्चर भनेको यो सर्वे लाइनलाई इस्ट वेस्ट हेर त, यो इस्ट वेस्ट लाइन हो नि, इस्ट वेस्ट लाइनमा जब प्रोजेक्ट गरिन्छ नि, यो प्रोजेक्ट भनेको यसरी फाल्ने भनेपछि यहाँदेखि यहाँसम्मको यतिलाई हामीले के भन्ने?
डिपार्चर भन्दा रहेछौँ के। सर्वे लाइनलाई इस्ट वेस्ट लाइनमा प्रोजेक्ट गरिनुलाई हामीले के भन्छौँ? डिपार्चर, डिपार्चर अथवा डेल्टा ई। कुनै पनि सर्वे लाइनलाई इस्ट वेस्ट लाइनमा प्रोजेक्ट गरिन्छ भने त्यो भ्यालुलाई हामीले के भन्छौँ? डिपार्चर। अथवा कुनै पनि सर्वे लाइनको एउटा पोइन्ट अर्को पोइन्टभन्दा कति पूर्व अथवा कति पश्चिममा छ भन्ने कुरा डिपार्चरले दिने भयो के। डिपार्चरले के दिँदो रहेछ? डिपार्चरले कुनै पनि पोइन्ट कति पूर्व कति पश्चिम, यो चाहिँ डिपार्चरले दिन्छ। ल्याटिट्युडले कति उत्तर अथवा कति दक्षिण। ल हेर त अब कसरी भन्ने कुरा यहाँमा देखाएको छु। जस्तो ए भन्दा बी कति पूर्व छ त भन्दाखेरि यहाँदेखि यहाँसम्म यति पूर्व छ नि त, ए भन्दा बी यति पूर्व छ भनेको यो डिपार्चर होइन त। अनि ए भन्दा बी कति उत्तर छ? यहाँदेखि यहाँसम्म उत्तर छ। यसलाई जति यहाँ तान्दाखेरि आउँछ यति उत्तर छ ए भन्दा बी। अथवा कहिलेकाहीँ यो त यता लाइन भयो, त्यो सर्वे लाइन यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, जतै नै हुन्छ नि त सर्वे लाइन त, चारैतिर हुन्छ नि त। नर्थ इस्ट लाइनमा पनि हुनसक्यो, अनि साउथ इस्ट लाइनमा पनि हुनसक्यो, साउथ वेस्टमा पनि हुनसक्यो, नर्थ वेस्टमा पनि हुनसक्यो। भनेपछि डिपार्चरले कति पूर्व अथवा कति पश्चिमका कुरा गर्छ भनेको चेन्ज इन इस्टिङ, इस्टिङमा भएको चेन्जलाई हामीले के भन्छौँ? डिपार्चर भन्छौँ भने नर्दिङमा भएको चेन्जलाई ल्याटिट्युड भन्छौँ। यो डेल्टा इस्टिङ भनेको के रहेछ त? बिटा भनेको बियरिङ साइन होइन त, साइन थिटा के अरे एल साइन थिटा एल साइन बिटा डेल इस्टिङको र नर्दिङको एल कस बिटा, अथवा डेल ई भनेको ई बी बीको इस्टिङ माइनस ए को इस्टिङ, अनि डेल्टा एन भनेको बीको नर्दिङ माइनस ए को नर्दिङ। यति तिनटै यो कुरा एउटै हो, latitude, delta N, L cos beta, NB minus N, departure, delta easting, L sine beta, EB minus E, यति कुरा चाहिँ एउटै हो। ल यति भइसकेपछि अब के गर्छौँ? डेल्टा ई र डेल्टा एन आयो नि एल साइन बिटा र एल कस बिटाबाट, किनकि एल भनेको लेन्थ नाप्यौँ, टेपले नाप्यौँ अथवा ठेला इडिएमले नाप्यौँ, बिटा बियरिङ पनि कम्पासले नाप्यौँ अथवा ठेलाले नाप्यौँ भनेपछि डेल्टा इटा आयो, अनि डेल्टा एन पनि आयो। अब के गर्छौँ? ए को कोअर्डिनेटमा डेल्टा ई जोड्यौँ भने ए को कोअर्डिनेटमा डेल्टा ई जोड्यौँ भने के आउँछ? बी को कोअर्डिनेट आउँछ। ए यही हो क्या, अघि मैले भनेको थिएँ नि, बियरिङ लेन्थ र एउटाको कोअर्डिनेट छ भने अर्को कोअर्डिनेट आउँछ भनेको यसरी हो। अनि ए को नर्दिङको भ्यालुमा कोअर्डिनेटमा डेल्टा एन जोड्यौँ भने के आउँछ? एनबी आउँछ। यसरी चाहिँ हाम्रो ट्राभर्सिङले काम गर्छ। यो अन्तिम फाइनल कोअर्डिनेट यो भनेको के, यसमा के गरियो? इबी र इए र इएनए थाहा थियो, डेल्टा एन र डेल्टा ई हिसाब गरेर निकालियो, के अरे डेल्टा माथिको यो फर्मुलाबाट निकालियो र इबी र एनबी निकाल्न सफल भइयो फाइनल कोअर्डिनेट। यही नै हाम्रो ट्राभर्सिङको प्रिन्सिपल हो, ट्राभर्सिङले काम गर्ने तरिका हो, ट्राभर्सिङले how follow के के जे जे भने पनि यही हो, त्यहाँभन्दा अरू केही पनि छैन। फाइनल यो फर्मुला, फाइनल फर्मुला इबी निकाल्नु भनेको
केही बुझिएन सर।
बुझिएन?
आवाज कटेर आइरहेछ।
के आवाज कटु? ल आवाज कट्यो भने फाइनल्ली के भने ए को कोअर्डिनेट इए र एनए छ, त्यसमा हामीले चेन्ज इन इस्टिङ कतिले चेन्ज भयो त, इस्टमा कतिले चेन्ज भयो त्यसलाई हामीले चेन्ज इस्ट अथवा वेस्टमा है, अहिले मैले वेस्टको पनि देखाउँछु, इस्ट अथवा वेस्टमा कतिले चेन्ज भयो त्यसलाई डेल्टा इस्ट भन्छ, डेल्टा ई भन्छ, त्यसलाई भन्यो डिपार्चर। र नर्थ साउथमा कति चेन्ज भयो त्यसलाई भन्छ ल्याटिट्युड, त्यसलाई डिनोट गरेर डेल्टा एन।
र फर्मुला डेल्टा ईको एल साइन बिटा हुन्छ, डेल्टा एनको एल कस बिटा हुन्छ भन्ने सिम्पल कुरा फेरि जान्नै पर्यो। त्यति भइसकेपछि बीको कोअर्डिनेट निकाल्नु छ भने, यदि बीको इबी निकाल्नु छ भने इएमा डेल्टा ई जोडिदिएपछि इबी आउँछ भनेको हामीले त त्यही अघि त्यही पढायो नि, कुनै पनि पोइन्टको कोअर्डिनेट पत्ता लगाउने हो ट्राभर्सिङले त त्यही हो नि। कोअर्डिनेट पत्ता लगाउनु भनेको कन्ट्रोल पोइन्ट पत्ता लगाउनु। कन्ट्रोल पोइन्ट जति भने पनि त्यो अन्तिममा हामीले के भन्छौँ त्यसलाई म्याथमेटिक्सली चाहिँ म्याथमेटिकल कुरा गर्दाखेरि त्यो कोअर्डिनेट पत्ता लगाउने हो। भनेपछि ट्राभर्सिङले कसरी कोअर्डिनेट पत्ता लगाउँदो रहेछ त भन्दाखेरि र सुरुमा कुनै एउटा पोइन्टको कोअर्डिनेट दिएको हुन्छ, त्यसमा चाहिँ उसले लेन्थ र एङ्गल नाप्छ। लेन्थ नाप्नलाई टेप प्रयोग गर्छ, जे प्रयोग गर्ला, इडिएम सिडिएम त्यो उसको मर्जी। एङ्गल नाप्नलाई पनि थियोडोलाइट प्रयोग गरोस्, कम्पास प्रयोग गरोस्, उसको मर्जी। त्यो भइसकेपछि लेन्थ र एङ्गल नापिसकेपछि एङ्गलको आधारमा बियरिङ आइहाल्छ, त्यो हामीले निकाल्न सिकिसकेका छौँ। भनेपछि जब लेन्थ र बियरिङ आउँछ तब के आउँदो रहेछ हेर त, लेन्थ र बियरिङ हुने बित्तिकै के आउँदो रहेछ? डेल ई पनि आउँदो रहेछ। यही लेन्थ र बियरिङ हुने बित्तिकै डेल एन पनि आउँदो रहेछ। भनेपछि ए को कोअर्डिनेटमा डेल ई र डेल एनको कोअर्डिनेट थपिदिएपछि के को कोअर्डिनेट आउँछ? बी को कोअर्डिनेट आउँछ। यसरी चाहिँ हाम्रो ट्राभर्सिङले काम गर्छ। र 10 नम्बरमा सोध्यो भने पनि यहीँसम्म पुग्नु पर्यो। प्रिन्सिपल के हो ट्राभर्सिङ, यसले कसरी काम गर्छ के हो भनेर सोधे पनि हामी यहाँसम्म पुग्यौँ भने यो छ्याक्क भयो, यो मान्छेले खत्रै बुझाएर छ भन्ने भइहाल्यो। ल अब यसमा अन्तिम अझ एउटा कुरा गर्न बाँकी छ। के कुरा गर्न बाँकी छ भने मैले त अहिले जम्मा नर्थ इस्ट लाइनमा देखाएँ होइन, यो त नर्थ इस्ट लाइन हो नि। अब यो नर्थ इस्ट लाइन नभएर यसमा त डिफ्रेन्ट टाइप हुनसक्छ। ल यसलाई मैले मेटेँ है। ल अब के हुनसक्छ, यो नर्थ साउथ यता चारवटा चारतिर हुन सक्यो, एउटा नर्थ इस्टमा ऐकै, यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो। एउटा सर्वे लाइन नर्थ इस्टमा, अर्को सर्वे लाइन यता पनि हुन सक्यो। यसलाई अर्को कलरले देखाउँ न त, यसलाई देखाऊँ, यसले यता पनि हुन सक्यो होइन। अब त्यहाँ फेरि नभएर फेरि यो सोल्टी यता पनि हुन सक्यो। र अन्तिममा कुन कलर देखाउँ, हरियोले यता पनि हुन सक्यो। ल अब नर्थ इस्ट लाइनमा छ भने, नर्थ इस्टमा छ भने ल्याटिट्युड के हुन्छ? ल्याटिट्युड अथवा ल्याटिट्युड भन्ने बित्तिकै डेल्टा एन बुझ्ने है। डेल्टा एन के हुन्छ? डेल्टा एनको भ्यालु पोजिटिभ हुन्छ, प्लस हुन्छ। डिपार्चरको भ्यालु के हुन्छ? डेल्टा इस्टको भ्यालु पनि के हुन्छ? पोजिटिभ हुन्छ। हेर यदि यो नर्थ इस्ट यो ए भन्ने यो क्वार्टरमा पर्यो भने दुइटै प्लस हुन्छ। अब यसमा पर्यो नर्थ वेस्टमा पर्यो भने के हुन्छ? नर्थ वेस्टमा ल्याटिट्युड के हुन्छ? नर्थ वेस्टमा प्लस हुन्छ। डिपार्चर के हुन्छ? डिपार्चर के हुन्छ? नर्थ वेस्ट लाइनमा पर्यो भने डिपार्चर भनेको यहाँ लेख है, डेल्टा एन र डेल्टा ई, डिपार्चर हुन्छ माइनस हुन्छ। हेर त नर्थ वेस्ट लाइनमा ल्याटिट्युडको भ्यालु प्लस हुन्छ भने डिपार्चरको भ्यालु माइनस हुन्छ। अनि साउथ वेस्टमा भयो भने ल्याटिट्युडको भ्यालु के हुन्छ साउथ वेस्टमा? ल्याटिट्युड भनेको डेल्टा एन है त, त्यहाँ अघि त्यही लेखेको छु। डेल्टा एनको भ्यालु नेगेटिभ माइनस हुन्छ। डिपार्चरको भ्यालु के हुन्छ? डिपार्चर डेल्टा ई को भ्यालु के हुन्छ? यो पनि माइनस नै हुन्छ, दुइटै माइनस। र अब अन्तिममा साउथ इस्टमा पर्यो भने, यो भनेको साउथ वेस्ट भयो होइन, र साउथ इस्टमा पर्यो भने कुनै पनि सर्वे लाइन साउथ इस्टमा छ भने त्यहाँ ल्याटिट्युड के हुन्छ? ल्याटिट्युड डेल एनको भ्यालु नेगेटिभ हुन्छ, डिपार्चर डेल ई को भ्यालु पोजिटिभ हुन्छ। र अन्तिममा यो सबै जे जे भने पनि कसरी बुझ्ने भने ल्याटिट्युड नर्थमा प्लस, ए त्यो घेरो नकाडौँ है साथी, नर्थमा प्लस, साउथमा माइनस। डिपार्चर चाहिँ इस्टमा प्लस, वेस्ट हुँदा माइनस। सिम्पल छ, भन्ने भाषै त्यही छ। ल्याटिट्युडलाई डेल्टा नर्थिङ भन्छौँ भनेपछि त्यो नर्थमा प्लस हुनै पर्यो, नर्थको उल्टो साउथमा माइनस हुनै पर्यो। अनि डिपार्चरलाई हामीले के भन्छौँ? डेल्टा इस्टिङ भन्छौँ, भनेपछि इस्टमा प्लस हुनै पर्यो, वेस्टमा माइनस हुनै पर्यो। ल, यति कुरा पनि यसैमा जान्नु पर्यो, जानियो। ठिक छ, क्लियर छ साथीहरू? गेल्स मेथडहरू आउँदै जान्छन् है, बिस्तारै बिस्तारै आउँदै जान्छन्, अहिले चाहिँ यति बुझ्दै जाउँ। ल ठिक छ, अगाडि बढौँ त। के छ साथीहरूको यसो प्रतिक्रिया? क्वेसन नै खुलेन यहाँ, घुम्या घुमै छ खै। घुम्या घुमै गर्छ त। देखाएन त क्वेसन। के छ साथीहरू, अगाडि बढौँ। ठ्याक्क छ यहाँसम्म? ल अब हामी यति डेफिनेसन र प्रिन्सिपल सकिसकेपछि अब हामी टाइपतिर जान्छौँ है। अब के के हुँदो रहेछ त टाइप, किन ट्राभर्सिङका टाइप, कस्तो अवस्थामा कुन ट्राभर्स प्रयोग गर्ने, कस्तो अवस्थामा कुन ट्राभर्स प्रयोग गर्ने भन्ने अब हामी टाइपका कुरा गर्छौँ। साथीहरू सुतिसकेका हो कि के हो? सुते जस्तो छ त सबै, स्वस्थानी सुने जस्तो भयो क्या हो? निन्द्रा लागे पनि ठिकै हो, तर यो पढेर नि केही काम छैन, बरु सुते त आनन्द हुन्छ भनेर लाग्यो। ल अगाडि बढौँ है त। कम्तीमा निन्द्रा मात्रै लाग्यो भने नि जस पढेको फाइदै हुन्छ है, त्यसलाई खासै मैले अन्यथा मान्दिनँ। दुई चारजना घुरेको आवाज सुन्न पाए पनि मलाई राम्रै लाग्छ। ल अब जाउँ हामी टाइपमा। अब ट्राभर्सिङको टाइपले के भन्छ भन्दाखेरि अब हो माइक अफ छ, माइक अफ त छैन है, म बोलिरहेको सुनिरहेको होला, त्यो केही भयो कि। ल ल मैले यसलाई मेटेँ है त सबैको सल्लाहले। अब हामी ट्राभर्सिङको टाइपका कुरा गर्दाखेरि टाइप्स अफ ट्राभर्सिङ। अब प्राइमरी टाइपमा चाहिँ हामीले अब मेनली ट्राभर्सिङको अथवा ट्राभर्सको टाइपका कुरा गर्दाखेरि अब ट्राभर्सिङ भन्दा पनि ट्राभर्स भनौँ, ट्राभर्सिङ भनेको प्रोसेस भयो, ट्राभर्स भनेको त्यो कस्ता कस्ता टाइपको ट्राभर्स हुने भन्ने भयो होइन। निन्द्रा नलागेर टेन्सन छ, हो नाम निस्किने नै हो यो त। खान मन नलाग्ने, तिर्खा मात्र बढी लाग्ने चाहिँ नाम निस्किने लक्षण हो है। ल टाइप्स ट्राभर्स। अब ट्राभर्समा मेजर हामीलाई धेरैलाई थाहा छ, यो सुन्दिनँ भन्दा पनि सुन्या सुनै गर्नुपर्ने होइन, पढ्दिनँ भन्दा पनि पढाइ पढाइ गर्नुपर्ने यो दुईटा टाइप छन्, क्लोज ट्राभर्स र what sign of the latitude and departure in the हो साउथ इस्टमा क्वाड्रेन्टमा कुन ट्राभर्स हो, अघि मैले भनेको थिएँ नि, त्यो अघिको चित्र खुलेन के। ल्याटिट्युड र डिपार्चर साउथ इस्ट भन्यो भने साउथमा जहिले पनि ल्याटिट्युड के हुन्छ, नर्थमा प्लस साउथमा माइनस, अनि डिपार्चर चाहिँ इस्टमा प्लस न वेस्टमा माइनस हो। भनेपछि साउथ भएपछि माइनस भयो, इस्ट भएपछि प्लस भयो। यसरी ल्यायो यो ल्याटिट्युड, यो डिपार्चर। ल्याटिट्युड नर्थ भए प्लस, साउथ भए माइनस, डिपार्चर इस्ट भए प्लस, नर्थ भए के अरे वेस्ट भए माइनस भनेपछि ठ्याक्क साउथ हुने बित्तिकै माइनस भयो, इस्ट हुने बित्तिकै प्लस भयो। भनेपछि के लेख्नु पर्यो, बी नम्बर ठिक भयो भन्नु पर्यो। यसरी गर्नु पर्यो। यो डाइरेक्ट म्यासेजमा आएछ, डाइरेक्ट म्यासेजमा फेरि अरू साथीहरूले देख्दैनन् होला, देख्ने गरी चाहिँ राखिदिँदा हुन्छ है, अरूले फेरि के बोलो के बोलो यो सर भन्ने हुन्छ। कम्तीमा नाइट गाडीको ड्राइभर भए पनि त पैसा त कमाइन्छ नि हो साथीहरू यार। ल अब भयो क्लोज ट्राभर्स र ओपन ट्राभर्स है। त अघि एउटा क्वेसनको त्यो सल्भ गरेको, साउथ इस्ट भयो भने माइनस र प्लस साइनले ल्याटिट्युड र डिपार्चर जनाइन्छ भन्ने एउटा क्वेसन थियो। क्लोज ट्राभर्स र ओपन ट्राभर्समा जाँदाखेरि थाहा थियो, धेरैलाई थाहा छ होइन त, ल यसो लेखाउँ त के रहेछ, मैले पनि सुनौ के हुँदो रहेछ। Close traverse, open traverse simple, तर अब यो सधैँ हामीलाई झुलाइरहने आइरहने होइन। ओपन ट्राभर्स अब नाममै सबै काफी छ, क्लोज भनेको बन्द, ओपन भनेको खुल्ला। अब ट्राभर्स भनेपछि सिरिज अफ कनेक्टेड लाइन त हुनै पर्यो, त्यति कुरा त अब त्यो सुरुकै डेफिनेसनले माग्यो होइन, कनेक्टेड ट्रायङ्गल त नहुन पाइएन। अब के गर्ने त भन्दाखेरि कनेक्टेड लाइन पनि फरक फरक टाइपको हुनसक्छ। जस्तै कुनै कनेक्टेड लाइन चाहिँ यस्तै हुन सक्यो, जोडिँदै जोडिँदै सगरमाथाको यो माउन्टेन रेन्ज जस्तो होइन। अर्को के हुन सक्यो, अर्को चाहिँ यसरी यसरी जोडिँदै जाँदाखेरि के हुन सक्यो, ऊ आफ्नै घरमा आएर फर्किन सक्यो होइन। मलाई त मेरो घरै प्यारो छ भन्दै घुमेर फेरि आफ्नै घरमा आएर बस्न सक्यो। भनेपछि एउटा के भयो त भन्दाखेरि ट्राभर्स सिरिज अफ कनेक्टेड हुँदा हुँदै पनि घर फर्केरै आफ्नै ठाउँमा आउँछ भने यसलाई हामीले के भन्छौँ, क्लोज। यो भनेको बन्द भयो। अब हुन त क्लोजभित्र दुई किसिमको अब म भनिहाल्छु। क्लोजभित्र हामीले दुई किसिमका कुरा गर्छौँ, एउटा लिङ्क लुप ट्राभर्स भन्छौँ, लुप, अनि अर्को क्लोजभित्र के हुन्छ, लिङ्क ट्राभर्स। दुई किसिमको हुन्छ है यो। ल लिङ्क र लुप भन्छ है। पहिला हामी त्यसैको छलफल गरौँ। क्लोज र ओपन दुई किसिमको हुन्छ। क्लोज्डभित्र पनि, क्लोज अथवा क्लोज्ड भित्र पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ लिङ्क ट्राभर्स, अर्को हुन्छ लुप ट्राभर्स। अब लिङ्क र लुप भने के हो यो जान्नुपर्छ। पहिलो कुरो त डेफिनेसन जान्न पर्यो। क्लोज ट्राभर्सको डेफिनेसन कसरी हुन्छ भने कुनै पनि ट्राभर्स कुनै पनि ट्राभर्स एउटा नन बिन्दुबाट सुरु भएर, हेर है, कुनै पनि ट्राभर्स एउटा नन ए भन्ने पोइन्ट छ। नन भनेको, नन भन्ने मैले शब्द पढेँ भने त्यसलाई के दिमागमा राख्नु भने जसको कोअर्डिनेट थाहा छ। अघि मैले कोअर्डिनेट भनेको थिएँ नि, इस्टिङ र नर्दिङ हो। मैले कुनै चिज नन भन्ने शब्द, नन भनेको केएनओडब्लुएन है, केएनओडब्लुएन, केएनओएन होइन, केएनओडब्लुएन भन्नुको अर्थ मैले के भन्न खोजिरहेको छु भने यसको कोअर्डिनेट हामीलाई पहिल्यै थाहा छ, हिसाब गर्नु पनि पर्दैन, कतै त केही नाप्नु पनि पर्दैन, त्यस्तो कुरा बुझ्दैछौँ है। भनेपछि कुनै पनि ट्राभर्सको क्लोज ट्राभर्स भनेको कुनै पनि एउटा पोइन्टबाट सुरु भएर नन अथवा नन पोइन्टबाट सुरु भएर सोही पोइन्टमा आएर सकिन्छ। हेर है, एबाट सुरु भएर बीमा गयो, सीमा गयो, डीमा गयो, ईमा गयो र फर्केर आफ्नै घरमा आएर सकिन्छ। अथवा अर कुनै एउटा नन पोइन्टबाट सुरु भएर केएनओडब्लुएन है, नन भनेको ए भनेको नन, ए नन पोइन्टबाट सुरु भएर बीमा जान्छ, सीमा जान्छ, डीमा जान्छ र अन्तिममा पनि फेरि नन पोइन्टमै गएर टुङ्गिन्छ भने यस्तो ट्राभर्सलाई हामीले क्लोज ट्राभर्स भन्छौँ। दुईवटा डेफिनेसन दिने, क्लोज ट्राभर्सको डेफिनेसन दुईवटा चित्र, यो एआई नम्बरको, एनआई नम्बरको चित्र पनि क्लोज ट्राभर्सको डेफिनेसन, आइआई नम्बरको पनि क्लोज ट्राभर्स। डी भनेको पनि अन्तिममा के हो? नन हो। मैले नन भन्दै बित्तिकै तिमीहरूको दिमागमा के हुनुपर्छ भने साथीहरू, यसको चाहिँ हामीलाई कोअर्डिनेट दिँदो रहेछ अथवा कोअर्डिनेट पहिले थाहा हुँदो रहेछ। नन भनेको थाहा भएको, थाहा भएको भन्दा के थाहा भएको त? त्यसको नाम थाहा भएको, थर थाहा भएको होइन, त्यसको कोअर्डिनेट थाहा भएको। कुनै पनि पोइन्ट थाहा हुनु भनेको त्यसको कोअर्डिनेट थाहा हुनु हो। कोअर्डिनेट नै त्यसको नाम हो, थर हो, गाउँ हो, घर हो, सबै हो है त्यसको। भनेपछि क्लोज ट्राभर्स भनेको डेफिनेसन दिँदाखेरि दुईवटा कुरा नछुटाउने नै, एउटा मात्र भनियो भने क्लोज ट्राभर्सको डेफिनेसन पुरा हुन सक्दैन। क्लोज ट्राभर्स भनेको के हो भनेर सोध्यो भने क्लोज ट्राभर्स भनेको त्यस्तो ट्राभर्स हो जसको कुनै पनि एउटा नन पोइन्टबाट सुरु भएर त्यही पोइन्टमा अन्त्य हुन्छ अथवा कुनै एउटा नन पोइन्टमा सुरु भएर नन पोइन्टमै गएर टुङ्गिन्छ भने त्यस्तो ट्राभर्सलाई क्लोज ट्राभर्स भनिन्छ भन्ने। र यो दुई प्रकारको हुन्छ, लुप ट्राभर्स र लिङ्क ट्राभर्स हो। लुप भनौँ भने बल्ल यो मात्रै भनिदिए पुग्यो। लुप ट्राभर्स भनेको के हो भनेर सोध्यो भने नन पोइन्टको कुनै एउटा पोइन्टबाट सुरु भएर त्यहीँ आएर टुङ्गिन्छ भने त्यसलाई लुप ट्राभर्स भनिन्छ भनेर अर्को भन्नै परेन। यतातिरको यो दायाँ साइडको आइआईवाला छुनै परेन। लिङ्क भनेको यो, फेरि लिङ्क ट्राभर्स भनेको के हो भनेर मात्र सोध्यो भने फेरि यताको यसलाई चाहिँ भन्नै परेन, यो भन्दै पुग्यो। नन पोइन्टबाट सुरु भएर नन पोइन्टमै गएर टुङ्गिन्छ भने त्यसलाई हामीले के भन्ने? लिङ्क ट्राभर्स अथवा क्लोज ट्राभर्सभित्रको लिङ्क ट्राभर्स भनिन्छ। त्यही भएर क्लोज ट्राभर्सको डेफिनेसन दिँदाखेरि लुप र लिङ्क दुइटैलाई हुने गरी दिने। यो लिङ्क ट्राभर्सलाई फिजिकल्ली ओपन, हेर्दा त ओपन छ नि, देख्दा त खुल्लै देखियो, ओपन म्याथमेटिकल्ली क्लोज्ड भन्छ है। यसलाई चाहिँ म्याथमेटिकल्ली, हेर त यो म्याथले चाहिँ क्लोज गरेको, यतापट्टि नन छ, सुरुको पोइन्ट पनि नन र अन्तिमको पनि पोइन्ट पनि नन भएपछि यसलाई म्याथको फर्मुलाले के गर्छ, यसलाई क्लोज गर्छ। तर फिजिकल्ली देख्दा के हुन्छ, ओपन छ। तर लुप ट्राभर्स त हेर त देख्दा पनि क्लोज, म्याथमेटिकल्ली त क्लोज हुने नै भयो होइन। त्यही भएर क्लोज ट्राभर्सको परिभाषाभित्र लुप र लिङ्क दुइटैलाई राखेर भन्ने। क्लोज ट्राभर्सको टाइप सोध्यो भने लुप र लिङ्क जाने, र लुप भनेको जहाँबाट सुरु भयो त्यहीँ पुग्यो त्यसलाई भन्छ लुप होइन। घर फर्किन खोजिरहनेवाला के, यो घर फर्केर आफ्नै घरमा आयो, दायाँ बायाँ जतातता घुमे पनि अन्तिममा आफ्नै घर प्यारो लाएर आउनेलाई चाहिँ लुप ट्राभर्स भन्छ भने अब आफ्नै घर त आएन तर चिनेको घरमा चाहिँ गएर बस्यो क्या, छिमेकीकोमा हुन्छ नि, अब आफन्तकोमा घरमा फर्किन त सकेन, तर अलि चिनेका हुन्छन् नि, आफूले चिनेका मान्छेको घरमा गएर बस्छ भने त्यो लिङ्क ट्राभर्स भयो, त्यो पनि एक हिसाबले क्लोज हो। अब ओपन के त त्यसमा भन्यो भने घर भन्ने ननबाट त सुरु गरेको थियो, ए घर भनेको त नन हुन्छ नि जहिले पनि चिनिन्छ नि त, तर अरू कसका घरमा गएर बसिदियो थाहा जो छैन क्या, यो अन्तिममा यो अननोन, खै कसका घरमा पुग्यो पुग्यो, उसैलाई थाहा छैन कि म कहाँ पुगेँ भनेर थाहा छैन, जहाँ पायो त्यही गएर बस्ने हुन्छ नि, त्यस्ता चाहिँ के भए ओपन ट्राभर्स भए। भनेको नन पोइन्टबाट सुरु भएर अननोन पोइन्टमा गएर नै ट्राभर्स टुङ्गिन्छ भने नेटको के आवाज आइरहेको छैन र मेरो नेट नचल्या हो या डाटा लिएको छ यहाँ 45 रुपियाँको 2 घन्टालाई 4G 5G चल्ने गरी चलिरहेछ। अनि हो चल्या नन पोइन्टबाट सुरु भएर कुनै अननोन पोइन्टमा गएर टुङ्गिन्छ भने त्यसलाई हामीले के भन्छौँ? Open traverse. न यो फिजिकल्ली क्लोज भयो, यो न म्याथमेटिकल्ली क्लोज भयो, के भयो? यो ओपन भयो। ए ख्याल गरेर हेर, दुईटा चित्र उस्तै छन्। लुप भनेको त एकदम राम्रो, लुप भनेको त सिम्पल, जस्तै एउटा औँठी एउटा लुप हो नि, भनेको औँठी के हुन्छ? एक रिङ हुन्छ नि एउटा, जहाँ सुरु भयो त्यहीबाट यसरी घुम्छ नि, त्यस्तै चाहिँ हाम्रो ट्राभर्स पनि जहाँबाट सुरु भयो घरै पुग्छ भने लुप भयो कि। एउटा उसले घर बनाउनु पर्यो, कहाँ कहाँ पुग्छ हामीलाई मतलब भएन। लुप भन्ने त शब्दले नै जनाएर त दुईटा ओ छ नि, लुपको बिचमा दुईटा ओ छ नि, भनेको यो घुमेर आफ्नै घरमा आउनै पर्यो क्या। त्यो भनेको जहाँबाट सुरु हुन्छ त्यहाँ पुग्नै पर्छ, त्यसलाई हामीले लुप ट्राभर्स भन्यौँ। औँठी जस्तो भनौँ न, औँठी घुमाउरो भयो, यसैमा लम्बाइको लेन्थवाला भयो भने लुप भयो। तर लिङ्क चाहिँ फेरि के हुन्छ? लिङ्क फेरि देख्दाखेरि ओपन जस्तै हुन्छ क्या। कन्फ्युज हुने भनेको लुपमा होइन, कन्फ्युज हुने भनेको लुप र के अरे लिङ्क ट्राभर्स र ओपन ट्राभर्समा कन्फ्युज भइन्छ। चित्र एउटै छ, हेर त मैले यो बनाएँ नि, यो माथिल्लो चित्रलाई मैले हेर त, यो माथिल्लो चित्रलाई मैले लिङ्क ट्राभर्स भने, यो तल्लो चित्रलाई मैले के भने? ओपन ट्राभर्स भने। हेर त सेम चित्र बनाएको छु, केही फरक छैन। केही फरक छ त? छैन। यो ए भन्ने त नो नै छ अझै। फरक कहाँ मात्र रहेछ भने अन्तिममा हेर त, यो डी भन्ने पोइन्टमा मैले यहाँ नन लेखेको छु, यहाँ डी भन्ने पोइन्टमा मैले अननोन लेखेको छु। यति एउटा शब्दले non point to non regular structure त रेगुलर नै स्ट्रक्चर हो, जे होस् घुमेर आफ्नो घरमा आउने, दिनभरि छाडा जहाँ जहाँ पुगे पनि साँझ घर सुत्न आयो भने त्यो लुप भयो क्या। यो कन्फ्युज हुने चाहिँ लुपमा भन्दा पनि हामी लिङ्क र ओपनमा चाहिँ अलिक बढी कन्फ्युज भइन्छ, त्यो कुरा ख्याल गर्ने, अरू केही पनि फरक छैन। अन्तिमको पोइन्टमा मैले लन के अरे नन भनेर लेखिदिएँ भने त्यो लिङ्क ट्राभर्स भयो, क्लोज्ड भित्रको लिङ्क भयो भने अन्तिमको पोइन्टलाई अननोन भनेर हेर्दा युएन केएनओडब्लुएन लेखेको छ नि यहाँ, युएन केएनओडब्लुएन अननोन, यति मात्र एउटा लास्टको शब्द युएन भन्ने शब्दले मात्रै यी दुईटालाई छुट्याएको छ। यी दुईटा चित्रलाई छुट्याउने एउटा मात्रै शब्द, अरू जस सबै सेम भए पनि अन्तिममा अननोन छ भने ओपन ट्राभर्स, अन्तिममा नन छ भने क्लोज ट्राभर्स अथवा क्लोजभित्रको लिङ्क ट्राभर्स। त्यति। यो चाहिँ मेन एकदमै धेरै सोधिरहने, यो ट्राभर्सको टाइप के के हो लेख वर्णन गर भनेर धेरै सोधिरहने। हुनलाई सिम्पल छ, क्लोज र ओपन भनेको छ, शब्द अनुसारै अर्थ छ। ल कुरो बुझ्यो होइन त? क्लोज र ओपनमा अब केही कन्फ्युजन छ? अझै यति कन्फ्युजन छ। लेभलिङमा rise and fall method and height of method लिङ्कमा best भन्दा लेभलिङमा लुप मेथड नै हो भन्नुभएको थियो, थोरै केही भनिदिनुहुन्थ्यो अस्ति। लेभलिङमा राइज एन्ड फल मेथड अनि हाइट अफ मेथड लिङ्कमा बेस्ट भन्दा लेभलिङमा ए चेकको बारेमा आउँछ, टेन्सन नगरौँ, एक एक गर्दै जान्छौँ नि हामी। पहिला थाहा त पाउनु पर्यो, सुरुमै के चेक गर्नु हो डेफिनेसन नजानिकन। मैले माथिल्लो क्वेसन चाहिँ त्यो बुझेन अस्ति। लेभलिङमा राइज एन्ड फल मेथड अनि हाइट अफ इन्स्ट्रुमेन्ट मेथड लिङ्कमा बेस्ट भन्दा लेभलिङमा लुप मेथड नै हो भन्नुभएको थियो, थोरै केही भनिदिनुहुन्थ्यो। त्यो इरर चेक गर्नको लागि चाहिँ लुप मेथड बेस्ट भन्नुको कारण चाहिँ के हो भने, लुप नै राम्रो भन्नुको अर्थ चाहिँ क्लोज र लुपको एकचोटि डेफिनेसन, क्लोजको डेफिनेसन त्यो माथि भने है मैले, त्यो लिङ्क चाहिँ किन लुप किन राम्रो भने लुप घरै फर्किसकेपछि चेक धेरै गर्न पाइन्छ के, कहीँ बिग्रेको छ भने कहाँ बिग्रेको छ ठ्याक्कै थाहा पाइन्छ कि लुपमा, किनकि त्यो त फर्केर घरै आउनुपर्छ। लौ हालेर अनि यो त फर्केर घरै आउनुपर्छ भनेपछि त त्यहाँ आउँदाखेरि बिचमा इरर रहेछ भने चाहिँ लुपले च्याप्पै समाइहाल्छ इरर, त्यही भएर चाहिँ लुपले चाहिँ बेस्ट रिजल्ट दिने कारण त्यो हो। लिङ्क चाहिँ इजिएस्ट हुने भयो होइन, जहाँ गएर पनि टुङ्गिन पाइयो, उतै छोडिन पाइयो एक ठाउँमा गएर होइन। तर लुप त घरै आउँदाखेरि चाहिँ त्यसले अझै बढी चाहिँ इरर चेक गर्न सक्ने हुनाले लुपको भए हो।
लिङ्कले पनि इरर त चेक गर्ने नै भयो, किनकि अन्तिमको पोइन्ट पनि नन छ, हामीले निकालेको हिसाब र आएको हिसाब कति फरक छ भन्ने कुराले त जनाइहाल्ने भयो। तैपनि लुप चाहिँ घरमै आउनुपर्ने हुनाले चाहिँ त्यो अझै बढी एकुरेसी आइदिने हो। र क्लोज र लुपको डेफिनेसन दिँदाखेरि, क्लोजको डेफिनेसन दिँदाखेरि लुप र लिङ्क दुइटैलाई हुने गरी दिनु पर्यो, किनकि क्लोजभित्रका टाइप हुन् लुप र लिङ्क भनेका। क्लोज र लुप डिफ्रेन्ट होइन नि त, लुप भनेकै क्लोजभित्रको टाइप हुनाले क्लोजको डेफिनेसन दिँदाखेरि लुप र लिङ्क दुइटैको डेफिनेसन दिने, अरू लुपमा छुट्टै लिङ्कमा छुट्टै डेफिनेसन दिने। क्लोज भन्दाखेरि जस्तै के गर्ने, लुपवाला डेफिनेसन पनि हाल्ने, लुपवाला यो हो नि भनेको कुनै पनि ट्राभर्स एउटा पोइन्टबाट सुरु भएर सोही पोइन्टमा आएर टुङ्गिन्छ भने, अथवा अब यहाँ बिचमा अर अथवा राख्ने, अथवा कुनै एउटा नन पोइन्टबाट सुरु भएर अर्को नन पोइन्टमा गएर टुङ्गिन्छ भने त्यस्तो ट्राभर्सलाई क्लोज ट्राभर्स भनिन्छ भनेर दुइटै डेफिनेसनलाई चाहिँ क्लोजभित्र पार्ने। र लुपको भन्दाखेरि चाहिँ अघिल्लो यसलाई मात्र हेरेको के, कुनै पनि एउटा ट्राभर्समा एउटा नन पोइन्टबाट सुरु भएर सोही पोइन्टमा आएर टुङ्गिन्छ भने त्यसलाई लुप ट्राभर्स भनिन्छ भनेर एउटा यति मात्र चित्रको डेफिनेसन दिएको। तर क्लोजको डेफिनेसन दिँदा चाहिँ यो दुइटै चित्रलाई हुने गरी यिनी तिनवटा चित्र दिमागमा आउनु पर्यो। माथिल्ला दुईवटा चित्रले क्लोज जनाउने भए, क्लोजको भाषागत परिभाषामा पनि यो दुइटै कुरा पर्नु पर्यो, तल्लो चित्रले चाहिँ ओपन जनाउने भयो। त्यति कुरा ख्याल गर्ने। ल कुरो ठिक छ होइन त? अब हामी जाउँ अगाडि जाउँ। ए के भन्दै थिएँ एउटा अघि, ए अँ क्लोज ट्राभर्स अब कस्तो अवस्थामा युज गर्ने र ओपन ट्राभर्स कस्तो अवस्थामा युज गर्ने भन्ने कुरा आउँछ। क्लोज ट्राभर्सको अब लुप ट्राभर्स कस्तो अवस्थामा युज गर्ने त भन्दाखेरि जसको चाहिँ लम्बाइ चौडाइवाला फिचर हुन्छ नि, लम्बाइ पनि बढी र त्यही रेस्पेक्टमा चौडाइ पनि भएको भन्न खोजेको, जस्तै स्कुलको बाउन्ड्री होइन, कुनै एक ठाउँको बाउन्ड्री त के हुन्छ, एउटा निश्चित एरियामा हुन्छ, यस्तो घेरो हुन्छ। हो यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकियो, लुप ट्राभर्सलाई यसरी घेरेर प्रयोग गर्न सकियो, जसको चाहिँ बाउन्ड्री एरियल फिचर भन्छ यसलाई, एरिया हुने फिचर। एरिया भनेको लम्बाइ चौडाइ दुइटै हुने, जस्तै स्कुलको बाउन्ड्री सम्झिने। एरियल फिचरमा चाहिँ हामीले के युज गर्न सक्छौँ भने क्लोज ट्राभर्समा युज गर्छौँ भने, ओपन ट्राभर्स कस्तो अवस्थामा युज गर्ने त भन्दाखेरि अब बाटो, जस्तै ओपन ट्राभर्स चाहिँ बाटो छ, बाटो त घुमेर त घरमा आउँदैन, बाटो त जस्तै अब धनगढीबाट हिँडेको बाटो त महेन्द्र यता हाम्रो कहाँ जान्छ, झापासम्म गयो भने त्यस्तै सोच्यौँ भने यसरी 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 लैजानु पऱ्यो, बाटो जसरी गइरहेछ भनेको यसलाई लिनियर फिचर, लम्बाइ बढी हुने, लम्बाइको रेस्पेक्टमा चौडाइ कम हुने, यस्ता फिचरहरू जस्तै रेलवे होइन, हाइवे, रेलवे यीहरू छन् भने यस्तो अवस्थामा चाहिँ हामीले लिङ्क के अरे ओपन ट्राभर्स युज गर्ने, यो जनरल कुरा गरेको। लुप भनेको नन पोइन्टबाट सुरु भई पुनः त्यहीमा इन्ड हुने वा अननोन पोइन्टबाट सुरु भई पुनः सोही अननोनमा, होइन एउटा त नन हुन्छ, अननोनबाट नभन्नु, खास त लुप भन्ने बित्तिकै एउटा पोइन्टबाट सुरु भएर त्यही पुग्ने नै भने पुगिहाल्यो, नन भने पनि नन अननोन भन्ने उस्तै हो, तर एउटा चाहिँ नन हुनुपर्छ, त्यो भइरहेकै हुन्छ। तर नर्मल्ली अब त्यही पोइन्टमा इन्ड हुने भइसकेपछि नन अननोन केही भनिरहनु नपर्ने कारण चाहिँ त्यो भएर हो, एउटै ठाउँमा आएर बस्छ नि त, नन अननोन जे भए पनि सुरुमै आएर बस्नु हुनाले त्यो शब्द नदिए हो। हो लुपमा एक मात्र भयो, लुपमा एउटा मात्र नन भएपछि पुग्यो, यदि लिङ्क भयो भने त दुईवटा नन चाहियो, तर लुपमा त के हो त्यही ठाउँमा फर्किने हुनाले एउटा मात्रै नन भए पुगिहाल्यो। नर्मली नन अननोन नभनिने कारण चाहिँ किन हो भने त्यही फर्केर आइहाल्छ भन्ने हिसाबले त्यो शब्द नदिएको, तर एउटा त नन हुनु पऱ्यो नि त। अघि नै हामीले हिसाब गर्दाखेरि एउटा नन कोअर्डिनेट भयो र बियरिङ र लेन्थ भयो भने अरू सबै कोअर्डिनेट पत्ता लगाउन सकिन्छ भने हो नि त। तर लिङ्कमा चाहिँ दुईवटा नन हुनै पर्यो, किनकि चेक पनि गर्नु छ अन्तिममा कतिको इरर आउँछ त, हामीले हिसाब गर्दै गएको र त्यो साँच्चीकै भएको कोअर्डिनेट बिच कति डिफ्रेन्स आउँछ त भनेर जान्नलाई पनि त्यसमा चाहिँ दुईवटा हुनै पर्यो। नर्मली लुपमा भनिँदैन त, तर एउटा त हुन्छ। हो सर्वे भनेको एउटाको आधारमा गर्ने हो, सुरुमा अननोन भए त अब त्यो गर्नै मिलेन, एउटा चाहिँ नन हुनैपर्छ भन्ने त अघि हामीले हिसाबबाट पनि सिक्यौँ, तर भन्न चाहिँ त कहिलेकाहीँ भाषामा राखिँदैन एउटै पोइन्ट हुनाले। ल भनेपछि क्लोज ट्राभर्स कस्तो अवस्थामा युज गर्ने, जस्तै तिमीलाई आउन सक्छ नि त फरक छुट्याऊ भनेर, जस्तै क्लोज ट्राभर्स र ओपन ट्राभर्स बिचको differentiate between close and open भनेर सोध्यो भने अब एउटा डेफिनेसनबाट दिने, अर्को चित्रबाट दिने, 3 नम्बरमा कस्तो अवस्थामा युज गर्न सकिन्छ त भन्ने हिसाबले दिने। चौथो नम्बरमा के गर्ने भने क्लोज हेर है, मैले यो डिफ्रेन्सिएट भनेर सोधेँ भने तिन चारवटा बुँदा त लेख्नु पर्यो होइन। अब पहिलो बुँदा त भाषाले ट्याक्क परिभाषाले बोलिहाल्छ, दोस्रो बुँदा चित्रले बोल्ने, तेस्रो बुँदा चाहिँ कहाँ युज गर्ने भनेर बोल्ने, र चौथो बुँदामा चाहिँ अब एकुरेसीको कुरा गर्न सकिन्छ, चेकको कुरा। अब अहिले हामीले कसरी चेक गर्छौँ भन्ने त म पढाइहाल्छु। क्लोज ट्राभर्समा चाहिँ हामीले राम्ररी चेक गर्न सक्छौँ, चेकको प्रक्रिया धेरै छ भने। ओपन ट्राभर्स जनरली चेक गर्न गाह्रो छ भन्ने कुरा चाहिँ चौथो बुँदामा हाल्न सकिन्छ, नर्मल्ली गर्न सकिँदैन भन्ने हो होइन। यसरी चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ, तिन चारवटा बुँदा लेख्न सक्छौँ। सिम्पल कुरा छ यो, त्यति छैन, तर इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ, सधैँ धेरै जसो सोधिरहेकै जस्तो देखिन्छ यो। ल अब अर्को टाइप कुरा गर्नु पर्यो भने त अब अर्को त एउटा मेसिनको आधारमा पनि टाइप हाल्न सकियो होइन। त्यो जस्तै अब छ नि त इन्स्ट्रुमेन्ट प्रयोग गरेको आधारमा। ल यो भयो होइन, यतिमा बुझियो नि, ठ्याक्क छ। अब केही समस्या छ र? ल अब इन्स्ट्रुमेन्ट युजको आधारमा पनि हामीले यिनीहरूलाई टाइपमा बाँड्न सक्छौँ। इन्स्ट्रुमेन्ट युजको आधारमा ट्राभर्सिङमा युज गरिने इन्स्ट्रुमेन्टको आधारमा चाहिँ हामीले टाइपमा बाँड्यौँ भने जस्तै हामीले सुरुमा के भन्न सक्यौँ, चेन ट्राभर्सिङ भन्न सक्यौँ। चेनको प्रयोग गरेर लेन्थ नापियो भने त्यस्ता अवस्थामा के गर्न सकियो, चेन ट्राभर्सिङ भनेर भन्न सकियो। अनि कम्पास ट्राभर्सिङ, अनि प्लेन टेबल ट्राभर्सिङ पनि भन्छ, थेडोलाइट ट्राभर्सिङ होइन, ट्याकिमेट्रिक ट्राभर्सिङ। अब कुन मेथड युज गरेको छ त्यस्तैको आधारमा थेडोलाइटिक, टिएस ट्राभर्सिङ भनौँला नयाँ शब्दमा होइन, खासै पहिला पहिला सुन्न त पाइँदैन, त्यही पनि जे इन्स्ट्रुमेन्ट युज गर्छ त्यसै अनुसार। अब यसमा चाहिँ एउटा चाहिँ यो अब अब्जेक्टिभलाई पनि सोधिरहने चाहिँ जान्नु के पर्यो भने कम्पास ट्राभर्सिङलाई के भन्छ, कम्पास ट्राभर्सिङलाई अर्को एउटा नाम पनि छ नि, फ्री निडल मेथड भन्छ होइन त। फ्री निडल मेथड भन्छ अर्को। अनि थेडोलाइट ट्राभर्सिङलाई हो प्लेन टेबल ट्राभर्सिङ नि हो, लुज निडल, फ्री अथवा लुज दुइटै हो। फ्री अथवा लुज निडल मेथड भन्छ भने थेडोलाइट ट्राभर्सिङलाई चाहिँ हामीले के भन्छौँ, फास्ट निडल मेथड भनेर पनि भन्ने गरिन्छ। त्यति चाहिँ यो कहिलेकाहीँ अब्जेक्टिभमा सोधिरहेको हुन सक्ने हुनाले। ल फ्री निडल र फास्ट निडल मेथड, फ्री अथवा लुज है, फ्री निडल अथवा लुज निडल मेथड भनेर कुन मेथडलाई चिनिन्छ भनेर अब्जेक्टिभमा सोध्न सक्छ। अनि फास्ट निडल मेथड भनेको थेडोलाइट भन्छ। यो एउटा भन्ने दुःख दिएको, धेरै घोक्रो पारेको के, एउटै भाषा भने पुगिहाल्छ त होइन, कति थोक जान्नु एउटै चिजमा पनि, तर के गर्नु। ल अब यो चाहिँ इन्स्ट्रुमेन्ट युजको आधारमा प्लेन टेबल, ए मैले यहाँ प्लेन टेबल लेखाएर हिँड्छु होइन, theodolite plane table traversing. ट्राभर्सिङको विधि त अझै पढाएको छैन। ट्राभर्सिङको विधि भनेको हामीले अब प्रक्रियाका कुरा गर्दाखेरि त्यही रिकग्नाइजेन्स होइन, मोनुमेन्टेसनका कुरा गर्छौँ। ट्राभर्सिङ विधि भनेको कसरी गरिन्छ भन्ने कुरा, लगभग ट्राङ्गुलेसन विधि ट्राभर्सिङ विधि उस्तै हुन्छ, भित्रका कुरा थोरै डिस्क्राइबमा मात्र फरक पर्छ, त्यो अझै पढाएको छैन है। जस्ट यति बेलासम्म हामीले ट्राभर्स भनेको के हो, ट्राभर्सको प्रिन्सिपल के हो, अनि ल्याटिट्युड डिपार्चर होइन, अनि डेली डेलियनका कुराहरू पढ्यौँ र त्यसपछि ट्राभर्सिङको टाइपमा चाहिँ अब प्राइमरली हामीले चाहिँ ओपन ट्राभर्स र क्लोज ट्राभर्स भनेर दुई भागमा बाँड्छौँ, अनि त्यो कुरा गऱ्यौँ र अहिले इन्स्ट्रुमेन्ट युजको आधारमा ट्राभर्सका टाइपहरूको बारेमा कुरा गर्दैछौँ। विधिको बारेमा पनि हामी कुरा गर्छौँ। अब लगभग धेरै जसोको सेम नै हुन्छ, मेन टपिक सेम हुन्छ, भित्र थोरै मात्र कुरा चेन्ज गरिन्छ। जस्तै ट्रायङ्गुलेसन भन्दाखेरि त्यसमा नाप्ने फरक, जस्तै इन्स्ट्रुमेन्टका कुराहरू र थोरै नाप्ने तरिका मात्र फरक भनिन्छ। अनि अहिले इन्स्ट्रुमेन्ट युजको आधारमा कुन इन्स्ट्रुमेन्ट युज गरियो भन्नेको आधारमा ट्राभर्सिङ हुनसक्छ भनेर कुरा गरियो। अब यति भइसकेपछि अब हामी ट्राभर्सिङलाई चेक गर्ने कुरा, अघि जुन क्लोज ट्राभर्सको कुरा थियो, अब हामीले कसरी चेक गर्न सक्छौँ त? क्लोज ट्राभर्सलाई कसरी चेक गर्न सक्ने, ओपन ट्राभर्सलाई चेक गर्न? ट्राभर्सको विधि र प्रोसेस अफ ट्राभर्स भन्नु एउटै नै भन्नु पर्ला। अब अर्को त के भन्नु हो, मैले पनि त्यही सोचिरहेको थिएँ। अब त अर्को विधि भनेपछि त मेथड अफ ट्राभर्सिङ भने पनि त्यही नै हो, अरू त के भन्नु रहेन, प्रोसेस अफ ट्राभर्स नै भन्नु पर्ला। ट्राभर्स गर्ने विधि, विधि भनेको त्यही हो नि त, कसरी कसरी गरिन्छ भन्नु हो। प्रोसेस भनेको पनि कसरी कसरी गरिन्छ भन्नु हो, भनेपछि एउटै नै मान्नु पर्यो त्यसलाई। ल बुझ्यो होइन त? फ्री निडल अथवा लुज निडल मेथड भन्यो भने कम्पास ट्राभर्सिङ भनिदिने, अनि फास्ट निडल मेथड भन्यो भने थेडोलाइट ट्राभर्स भनिदिने। ग्राउन्ड एरियल फोटो हो कि मेथड हो सर? के कुरामा ग्राउन्ड एरियल? ए ग्राउन्ड एरियल फोटो नै मेथड र विधि एउटै मानौ हो, त्यसलाई त्यति उ नमानौ। मेथड प्रोसेस अब त्यो कसरी गरिन्छ भन्ने कुरा न हो, आउँछ त्यसमा हामी आउँछौँ ट्राभर्सिङ कसरी गर्ने भन्नेमा। कि त अघि हामीले जुन पढ्यौँ नि प्रिन्सिपल्ली जुन चाहिँ ट्राभर्सिङले कसरी क्यालकुलेट गर्छ भन्ने एउटा कुरा पढ्यौँ नि, इस्टिङ र नर्दिङ कोअर्डिनेट चाहिँ अन्तिममा कसरी निकाल्छ भन्ने जुन प्रक्रिया पढ्यौँ। पहिला सुरुको कोअर्डिनेट हुँदो रहेछ, त्यसमा बियरिङ र लेन्थ नाप्दो रहेछ होइन, बियरिङ र लेन्थको आधारमा डेल्टा ई र डेल्टा एन नाप्ने र त्यसको आधारमा अन्तिमको कोअर्डिनेट नाप्ने भन्ने एउटा, अन्तिमको कोअर्डिनेट हिसाब गर्ने भन्ने एउटा ऊ जस्तो भयो ट्राभर्सिङको। अब त्यो चाहिँ प्रिन्सिपलै जस्तो भयो होइन, तर त्यो त प्रोसेस भन्न नि मिलेन, त्यसलाई ठ्याक्कै मेथड भन्न पनि अलि मिलेन। 2 मार्क्सको सोधो भने पनि मेथड सट्ट सट्ट लेख्ने नि, त्यसमा डिस्क्राइब कति गर्ने भन्ने कुरा हो कि छन त जम्मा चारवटा बुँदा हुन्छ होइन। हो एकदमै यो कति मार्क्सको सोध्छ भन्नेले धेरै नै असर राख्छ। त्यसको अर्थ यो होइन कि फरकै जवाफ हुन्छ भन्ने होइन। 2 मार्क्सको सोधो भने जस्ट एक लाइनमा त्यसको डेफिनेसन दिने हो होइन। रेकग्नाइजेन्स भनेको के हो भनौँ भने जस्ट एक लाइनमा चाहिँ यस्तोलाई रेकग्नाइजेन्स भनिन्छ भनेर लेख्ने हो भने अब त्यही फेरि 5 मार्क्समा सोध्यो भने रेकग्नाइजको थोरै प्रक्रिया लेख्नु पर्यो होइन, मोनुमेन्टेसनको थोरै प्रक्रिया लेख्नु पर्यो। 10 मार्क्समा सोध्यो भने त अझ डिटेलमा जानु पर्यो। भनेको चिज त्यही हुन्छ, त्यसलाई चाहिँ कतिको कन्साइज गर्ने, कतिको चाहिँ घटाएर लेख्ने भन्ने चाहिँ कति मार्क्सको सोधेको छ भन्नेले नै भर पार्ने हो। 2 मार्क्सको सोध्दा नि त सक्यो नि त, चारवटा प्रोसेस रहेछन् भने 4 स्टेपमा काम हुँदो रहेछ भने एउटा स्टेपको 0.5 मार्क्सको हिसाबले 2 मार्क्स आउन सक्यो। त्यो नर्मल कुरा हो। त्यसलाई आफूले भित्र लेख्ने गुदी कुरालाई चाहिँ कति लेख्ने भन्ने चाहिँ कति मार्क्सको सोधे ध्यान दिनु पर्यो। तर टाइम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, अब कतिको सोध्छ त्यसै अनुसार चाहिँ जानु पर्यो है त। ल चेकमा जाउँ अब। चेक ट्राभर्सिङको चेक कसरी गरिन्छ भन्ने कुरामा पहिला अब दुई किसिमको चेक हुन पर्यो होइन। जस्तै हामीले मेजर जतिवटा जति किसिम गर्छौँ त्यही किसिमको चेक हुनु पर्यो। हामीले मेजर के गर्छौँ? एउटा लेन्थ मेजर गर्छौँ, अर्को एङ्गल मेजर गर्छौँ होइन। त्यही दुई चिज मात्र हो नि त मेजर गर्ने। सुरुदेखि त्यही पढाइरहेको छु। ट्राभर्सिङको प्रिन्सिपलै के हो? लेन्थ र एङ्गल मेजर गर्छ। Length of the traverse leg and angle between the traverse leg. Length र एङ्गल मेजर गर्ने हो। अब लेन्थ मेजर गर्दाखेरि लेन्थमा हुने इरर चेक गर्नलाई के गर्नु पर्यो? लिनियर होइन, चेक पनि के हुनु पर्यो? अब लेन्थमा हुने इररलाई लिनियर एकुरेसी चेक गर्ने। लेन्थमा कतिको सही नापिएको छ त भनेर चेक गर्नलाई के भन्छ?
लिनियर चेक, लेन्थमा गरिने चेक है। अनि एङ्गल मेजर गर्नुपर्छ, जस्तै थेडलाइट नापेर एङ्गल, थेडलाइटले हामीले एङ्गल मेजर गऱ्यौँ भने एङ्गलमा इरर आउँछ हो, त्यो एङ्गलमा आएको इरर चेक गर्नलाई के गर्ने? Angular check. ल, चेक भनेपछि थेडोलाइट, के अरे थेडोलाइट भन्न आयो, ट्राभर्सिङमा हामीले दुई चिज नाप्छौँ, सुरुमै त्यही भनेका छौँ। कुनै पनि सिरिज अफ लाइन सर्वे एरियालाई सिरिज अफ लाइनमा बाँडेर एङ्गल, ती लाइनहरूको लम्बाइ लेन्थ र लाइनहरू बिचको एङ्गल नापेर गरिने हैन कन्ट्रोल सर्वेको एउटा मेथड नै के हो? ट्राभर्सिङ हो। भनेपछि दुई चिज नाप्ने भइसकेपछि दुईटा चिजमा इरर आउँछ। लेन्थ नाप्दाखेरि जस्तै टेपले हामीले लेन्थ नाप्यो भने के हुन्छ? टेपको लेन्थमा त्यो इरर आइरहेको हुन्छ, त्यसलाई हामीले लिनियर चेक गर्नु पर्यो, त्यो ठिक छ कि छैन भनेर चेक गर्नलाई लिनियर चेक गरिन्छ भने एङ्गल नाप्दाखेरि आएको इरर चेक गर्नलाई एङ्गुलर चेक गरिन्छ हैन। अब लिनियर चेक कसरी गर्ने त भन्छ। लिनियर चेक गर्नको लागि के गरिन्छ भने जस्तै एदेखि बी पोइन्ट छ नि, बी पोइन्ट भनेपछि पहिला के गर्ने? पहिला एदेखि बीतिर गएर नाप्ने, यसरी नाप्ने, एदेखि बीसम्म टेप तन्काएर नाप्ने, अनि फेरि अर्कोचोटि के गर्ने? बीबाट एतिर टेप तन्काएर नाप्ने। अब यो दुइटा त के हो? लेन्थ त एउटै आउनुपर्छ। जस्तै एदेखि बीसम्मको लेन्थ र बीदेखि एसम्मको लेन्थ त एउटै हुन्छ। यदि दुईटामा इरर आयो, यी दुईटा बिचमा फरक आयो भने त्यो चाहिँ के हुन्छ? त्यसमा चाहिँ ए लेन्थमा चाहिँ हाम्रो इरर छ है भन्ने बुझिन्छ। भनेर लिनियर चेक गर्नलाई नर्मल्ली के गर्ने? ट्राभर्स लेगलाई कम्तीमा दुईचोटि मेजर गर्ने। दुईचोटि कसरी? एक त ल एदेखि बीसम्मै दुईचोटि गरे पनि थाहा हुन्छ हैन। पहिलोचोटि रिडिङ बिग्रिएर छ भने दोस्रोचोटि त फेरि अर्को आउँछ नि त रिडिङ। एदेखि बीतिरै दुईचोटि गरे नि हल्का थाहा हुन्छ। तर सकेसम्म के गर्ने? एकचोटि एदेखि बीतिर नाप्ने, अर्कोचोटि बीदेखि ईतिर, भनेको रिभर्स डिरेक्सनमा मेजर गर्ने भन्छ है। भनेपछि लिनियर गल्ती पत्ता लगाउन अथवा लिनियर एकुरेसीको चेकको लागि कुनै पनि सर्वे लाइनको ट्राभर्स के अरे ट्राभर्स लेगलाई कम्तीमा दुईचोटि नाप्नुपर्छ र सम्भव भएसम्म रिभर्स तरिकाले एदेखि बीसम्म नाप्यो भने बीदेखि एसम्म नाप्नुपर्छ। यति भइसकेपछि हामीले त्यो दुईटा बिचको के हुन्छ, त्यो दुईटामा मार्जिन आयो भने चाहिँ ए हामीले यहाँ इरर गऱ्यौँ, यहाँ चाहिँ थोरै फरक हुनसक्छ है भन्ने कुरा जान्न सकियो। ठिक छ। अब एङ्गुलर चेकको लागि चाहिँ हामीले नर्मल्ली के गर्छौँ भने अब एउटा इन्क्लुडेड एङ्गल मेथड भन्ने छ हैन, अनि अर्को डिफ्लेक्सन एङ्गल मेथड र अर्को बियरिङ भन्ने तिनवटा मेथड छ एङ्गुलरभित्र चाहिँ। एङ्गुलरमा चाहिँ तिन मेथड, लिनियरमा त एउटै कुरा गरियो। अब एङ्गुलरमा चाहिँ हामीले के के भन्न सक्छौँ भने एउटा इन्क्लुडेड एङ्गलबाट भन्न सक्यौँ, अनि अर्को डिफ्लेक्सन एङ्गल, अनि अर्को बियरिङ। ल, यो सबै हामीले क्लोज ट्राभर्सकै लागि कुरा गरिरहेको छौँ है। फेरि अब यो इन्क्लुडेड एङ्गल भन्ने नि डिफ्लेक्सन एङ्गल, बियरिङ चाहिँ यो हामीले क्लोज ट्राभर्सको लागि, क्लोज ट्राभर्सको चेकको लागि हो है। ओपन ट्राभर्स त नर्मल्ली चेक भइँदैन होइन। थेडोलाइट एकचोटि कम्पास र थेडोलाइट कहाँनिर एकै छैन। कम्पास ट्राभर्सिङ भनेको कम्पासको प्रयोगबाट एङ्गल मेजरमेन्ट गरियो भने त्यस्तो किसिमको ट्राभर्सिङलाई हामीले के भन्छौँ? कम्पास ट्राभर्सिङ भनेर भन्दछौँ। र थेडोलाइटको प्रयोग गरेर एङ्गल मेजरमेन्ट गरिन्छ भने अब जस्तै कम्पासले त एङ्गल सिधै एङ्गल त नाप्दैन, ऊ त बियरिङ नाप्छ होइन। कम्पासले त एङ्गल होइन बियरिङ नाप्छ। भनेपछि कम्पासको प्रयोगले बियरिङ नापेर गरिने ट्राभर्सिङलाई कम्पास ट्राभर्सिङ भनिन्छ। यसलाई फ्री निडल मेथड पनि भन्ने गरिन्छ, यसको अर्को भाषा शब्द। अनि थेडोलाइटको प्रयोग गरेर एङ्गल मेजरमेन्ट गरेर गरिने ट्राभर्सिङलाई थेडोलाइट ट्राभर्सिङ भनिन्छ हैन। अब यी दुइटैमा डिस्टेन्स नाप्न त पर्यो, डिस्टेन्स नाप्नलाई कम्पास ट्राभर्सिङ गरे नि टेप प्रयोग गरे भइहाल्यो डिस्टेन्सलाई। थेडोलाइट ट्राभर्सिङमा पनि थेडोलाइटले त एङ्गल के अरे डिस्टेन्स नाप्दैन होइन, थेडोलाइटले डिस्टेन्स नाप्छ त, थेडोलाइटको काम भनेको त एङ्गल मात्र नाप्ने हो। भनेपछि त्यहाँ पनि हामीलाई डिस्टेन्स अथवा लेन्थ त चाहियो हो, त्यो डिस्टेन्स नाप्न फेरि थियोडोलाइट ट्राभर्सिङमा पनि हामीले के प्रयोग गर्छौँ? टेपकै प्रयोग गर्छौँ डिस्टेन्स नाप्नलाई। जस्ट एङ्गल नाप्नलाई कम्पास प्रयोग गरे कम्पास ट्राभर्सिङ, एङ्गल नाप्नलाई थियोडोलाइट प्रयोग गरे थियोडोलाइट ट्राभर्सिङ। अर्को शब्दमा फ्री निडल र फास्ट निडल पनि भन्ने चलन, त्यो चाहिँ एक नम्बरको क्वेसन सोद्धाखेरि अब्जेक्टिभको लागि लेखाइदिएको। ल, अब एङ्गुलर चेक गर्नलाई included angle method, deflection angle, traversing by included angle, traverse by deflection angle र ट्राभर्स बाई बियरिङ मेथड भनेर तिन किसिमको हामीले भन्न सक्छौँ। ए सिम्पल छ, म अब एक एक गर्दै डिस्क्राइब जान्छु। अब इन्क्लुडेड भनेको जस्तै क्लोज ट्राभर्सकै केसको लागि हो। क्लोज ट्राभर्समा पनि अझै यसमा लुपवाला क्लोज। नर्मल्ली हामीले क्लोज ट्राभर्स भन्ने बित्तिकै अहिले दिमागमा के राख्छौँ, त्यहाँ लुपै राख्छौँ। ल, अब इन्क्लुडेड एङ्गल मेथडले के गर्छ त भन्दाखेरि जस्तै यो एउटा क्लोज ट्राभर्स हो, चारवटाकै बनाऊ एबिसी। ल, यस्तो छ भने यस्तो अवस्थामा इन्क्लुडेड एङ्गलहरू, यो ट्राभर्सका इन्क्लुडेड एङ्गल भनेको इन्टेरियर एङ्गल यो, यो, यो र यो। ए यदि चारवटा एङ्गलहरू चाहिँ हामीले जुन नाप्छौँ त्यो जस्तै यो ठाउँमा हामीले थियोडोलाइट राख्यौँ, एङ्गल नाप्यौँ, यो ठाउँमा थियोडोलाइट राख्यौँ, एङ्गल नाप्यौँ, यो ठाउँमा थियोडोलाइट राख्यौँ, एङ्गल नाप्यौँ, यो ठाउँमा थियोडोलाइट राख्यौँ, एङ्गल नाप्यौँ। यो नाप्दाखेरि यो चारवटा एङ्गल के हुनुपर्छ त? हामीलाई त के थाहा छ भन्दाखेरि म्याथमेटिकल्ली पनि थाहा छ नि त हामीलाई। यी चारवटा एङ्गल जोडियो भने इन्टेरियर एङ्गलको इन्क्लुडेड एङ्गल चाहिँ दुई किसिमको हुन्छ, एउटा इन्टेरियर भनेको भित्र, अर्को एक्सटेरियर भनेको बाहिर। यसको बाहिर बाहिरको एङ्गललाई हामीले एक्सटेरियर। हामीले नाप्न त नापियो, तर यी चारवटा एङ्गल जोड्दाखेरि चाहिँ म्याथमेटिकल्ली एउटा भ्यालु आउनै पर्छ, त्यो हामीलाई थाहा छ होइन। जस्तै यो त चतुर्भुज जस्तो भयो, 1 2 3 4, चारवटा साइडको त्यो त के भयो, क्वाड्रिलेटरल भयो चतुर्भुज। भनेपछि यसको चारवटा साइड जोड्दाखेरि कति हुनुपर्छ त भन्दाखेरि हामीलाई थाहा छ नि 360 डिग्री हुनुपर्छ होइन। ट्रायङ्गलको तिनवटा एङ्गल जोड्दा कति हुन्छ, 180 डिग्री हुन्छ, थाहा छ नि यो त हामीलाई। भनेपछि अब जब हामीले नाप्छौँ यी चारवटा नापेर जोड्दाखेरि 360 डिग्री हुन्छ कि हुँदैन त? यदि भयो भने र कति नजिक आयो त, 359 डिग्री आयो कि धेरै नै फाटेर 350 डिग्री पो आयो कि कति भयो त भने यसरी चाहिँ हामीले इन्क्लुडेड एङ्गलको सम चाहिँ निश्चित हुन्छ क्लोज ट्राभर्समा, त्यो चाहिँ हामीलाई सबैलाई थाहा छ। के हो त फर्मुला? इन्टेरियर एङ्गल भयो भने 2n minus 4 into 90 होइन त। एन भनेको नम्बर अफ लाइन, कतिवटा लाइन छ नि त्यो, र एक्सटेरियर एङ्गलमा 2n plus 4 into 90, त्यही हो नि। भनेपछि एउटा म्याथमेटिकल फर्मुला छँदैछ हामीसँग, त्यो बराबरको एङ्गल हुनैपर्छ। जस्तै चारवटा हो भने 360 डिग्री आउनै पर्छ होइन। त्यो यदि आएन भने कतिले आएन त भनेर हामीले के गर्न सक्यौँ, चेक गर्न सक्यौँ। ए जस्तै 359 डिग्री आयो भने 1 डिग्रीको इरर आयो, जबकि हाम्रो भ्यालु हुनुपर्ने थियो 360 डिग्री, भनेपछि कतिको इरर आयो, 359 आयो भनेपछि 1 डिग्रीको इरर आयो। यसरी चाहिँ हामीले इन्क्लुडेड एङ्गल मेथडबाट चेक गर्न सक्छौँ। 2n included एङ्गलको फर्मुला चाहिँ एकमुष्ट रूपमा के लेख्छ त, त्यही भएर 2n plus minus 4 into 90, किनकि दुई किसिमको हुन्छ, एउटा इन्टेरियर एङ्गल अर्को एक्सटेरियर एङ्गल। एक्सटेरियर भनेको बाहिरी एङ्गल, जस्तै यहाँ म बनाउँछु, ऐकै चतुर्भुज छ भने ए क्वाड्रिलेटरल छ भने बी सी डी यसरी गएको छ भने यो के भयो, ए यो एङ्गल पनि इन्क्लुडेड एङ्गल हो। हो, यिनी चारवटा एङ्गल जोड्दाखेरि के हुन्छ, यी चारवटा एङ्गल जोड्दा 360 डिग्री त हुँदैन, कति हुन्छ त भन्दाखेरि 2n कति हुन्छ, प्लस 4 इन्टु 90 हुन्छ। बाहिरी एङ्गल हो भने प्लस 4, भित्री हो भने माइनस 4, सिम्पल फर्मुला।
2n plus 4 into 90, 2n minus 4 into 90। भित्री छ भने त साना हुन्छन् एङ्गल, त्यहाँ चाहिँ माइनस 4, बाहिर छन् भने के हुन्छन्? ठुला एङ्गल, त्यसमा चाहिँ प्लस 4 इन्टु 90। 90 भनेपछि टू कति हुँदो रहेछ त? यो चारवटा एङ्गल भनेपछि टू इन्टु फोर, एन भनेको चार हो, प्लस चार इन्टु 90 भनेपछि दुई चौको आठ प्लस चार इन्टु 90, आठ र चार कति भयो? 12 इन्टु 90, 12 नभए कति भयो? 1080। ल 1080 डिग्री। यति चारवटा एङ्गल जोड्दा कति हुँदो रहेछ? 1080। यो भित्रका चारवटा जोड्दा 360, 2n minus 4 into 90, two into n भनेको चार माइनस चार इन्टु 90, होइन? फर्मुला त्यही हो नि। भनेको चार दुना आठ माइनस चार इन्टु 90, आठमा चार गर्दा चार इन्टु 90, नौ चौको 36, 360। र यो चाहिँ 2n plus 4 into 90 बाहिरी एङ्गलमा हुन्छ। र एउटा कुरा के बुझ भने एक साइड बढ्दै गयो भने 180 डिग्रीले बढ्दै जान्छ। एक साइड बढ्यो भने जस्तै ट्रायङ्गलको कति हुन्छ? ट्रायङ्गलको 180 डिग्री हुन्छ भित्री है। अनि चतुर्भुजको कति हुन्छ? 360 डिग्री हुन्छ। अब यसमा एउटा साइड पञ्चभुज भयो भने 1 2 3 4 4 5, पाँचवटा भयो नि, भने 360 प्लस 180, एउटा साइड बापत 180 डिग्रीले थपिँदै जान्छ भनेको यो 540। अब फेरि पञ्चबाट छवटा भयो भने 4 5 6, छवटा भयो भने 540 त छँदै थियो, प्लस 180। यसरी चाहिँ एउटा साइड थपिए बापत 180 थपिँदै जान्छ है। भनेको त्यही फर्मुला के हो? भित्री यो सबै छ भने त्यसका लागि सबैका लागि केले काम गर्ने भयो त? 2n minus 4 into 90ले काम गर्दछ। अब बाहिरी हो भने जस्तै यो बाहिरी एङ्गलहरू चाहियो, ट्रायङ्गलको बाहिरी एङ्गल चाहियो भने के गर्नु पर्यो? 2n plus 4 into 90। अब यो कसरी चेक गरिँदो रहेछ? हामीले नापेको र म्याथमेटिकल्ली आउनुपर्ने भ्यालु आयो कि आएन त भनेर चेक गर्नु पर्यो भने त्यो हाम्रो के भयो भन्दाखेरि यो फर्मुला लगाएर हामीले चेक गर्न सकियो। ल ठिक छ होइन त? ल आजलाई यति गरौँ, अरू दुईवटा अप्सन चाहिँ हामीले नेक्स्ट क्लासमा गरौँला होइन। के छ, केही समस्या छ भने राखौँ, अब रात पनि पऱ्यो, सुत्ने बेला पनि हुन्छ होला। ल आजलाई यति गरौँ है त। अब बाँकी यसभन्दा अगाडिको चाहिँ हामी अब भोलिको थप क्लासमा गरौँला। केही छ नबुझेको छ भने राख्दै गरौँ, बाँकी त अब पढ्दै गरौँ, तयारी गर्दै गरौँ है। हो, एङ्गुलर चेक अन्तर्गतकै कुराहरू हुन्। अझै हामी थप अझै एक दुईटा जति छुट्यो त्यसलाई चाहिँ हामीले फेरि कभर गर्छौँ। त्यो सबै एङ्गुलर चेक अन्तर्गत क्लोज ट्राभर्सको। ल साथीहरू, ल सबैलाई गुड नाइट है त। ल।